आज हामीसँग अनलाइन छ, आज हामीसँग टेलिभिजन छ, आज हामीसँग रेडियो छ र असल पुस्तक प्रकाशन गृहका नाममा देशमा अग्रणी संस्था बनेको छ। यो संस्थाका अध्यक्ष डाक्टर विजय कुमार पौडेलज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै यो संस्थाका प्रमुख कार्यकारी निर्देशक डाक्टर रमेश पौडेललाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यो संस्थाका कम्पनी सचिव विष्णु भट्टराईलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो सबै कम्पोनेन्टहरू छन्, पब्लिकेसन, रेडियो, अनलाइन, टेलिभिजन, यी सबै कम्पोनेन्टहरूलाई लिड गरिरहनु भएको हाम्रा महाप्रबन्धक लक्ष्मण हुमागाईज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। म पब्लिकेसनका प्रमुख हाम्रा यो संस्थाका नायब महाप्रबन्धक अशेष घिमिरेज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। जनता प्रसारण तथा प्रकाशन लिमिटेडका प्रशासन प्रमुख सनत शाक्यलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। एक महिना अगाडि प्रसारणमा आएको र एउटा अर्को हाम्रो सिस्टर अर्गनाइजेसन जहाँ हामी 24 घन्टा रेडियो बजाइरहेका छौँ र गुणस्तरीय कार्यक्रम समाचार दिने तयारीमा हाम्रो आन्तरिक तालिम पनि चलिरहेको छ। रेडियो जनता 89.1 मेगाहर्जका प्रमुख दिपेन्द्र दोङ, म मेरो सहकर्मी दिपेन्द्र दोङलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो बजार प्रवर्धन महाशाखा प्रमुख निमेश खनालज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र जनता प्रसारण तथा प्रकाशन लिमिटेडको एउटा महत्वाकांक्षी प्रोजेक्ट जनता टेलिभिजन, त्यसको समाचार महाशाखा कमान्डिङ गरिरहनुभएका मेरा साथी सहकर्मी शैलेन्द्र राई, जनता टेलिभिजनका वरिष्ठ समाचार सम्पादकज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। जनता समाचार डटकमको तेस्रो वर्ष प्रवेशको खुसियाली साटिरहेका छौँ। हाम्रो प्राङ्गणमा तपाईँहरूको यो भव्य सभ्य उपस्थितिका लागि फेरि पनि म आभार प्रकट गर्न चाहन्छु। माननीय परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीज्यूलाई हाम्रो यो समारोहको प्रमुख अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै मैले अघि भने हाम्रो रेडियो, टेलिभिजन, अनलाइन यो सिङ्गो जनता प्रसारण तथा प्रकाशन लिमिटेडको सबै मिडिया अर्गनाइजेसनहरू लिड गरिरहनुभएका हाम्रा महाप्रबन्धक लक्ष्मण हुमागाईज्यूलाई पनि फेरि आसन ग्रहणका लागि अनुरोध गरेँ। मैले अघि पनि नाम लिएको थिएँ सरको। अनि सबै तमाम तपाईँ जो सहभागी हुनुहुन्छ यथास्थानमा आसन ग्रहण गरिदिनु होला। विभिन्न सञ्चार संस्थाका, साहित्यिक संस्थाका, विभिन्न हाम्रा जनता टेलिभिजनको रेडियो, टेलिभिजन, पब्लिकेसन, अनलाइनका कर्मचारी साथीहरू, हाम्रो यो कार्यालयका सबै साथीहरूलाई यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछौँ। म जानकारी गराउन चाहन्छु, यो कार्यक्रम हाम्रो अफिसियल फेसबुक पेज जनता समाचार डटकमको जनता समाचार फेसबुकबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ र हाम्रो रेडियो जनता 89.1 मेगाहर्जबाट पनि यो कार्यक्रमको प्रत्यक्ष प्रसारण भइरहेको छ। म समयलाई धेरै बेर अगाडि लम्ब्याउन चाहन्न। तपाईँहरूको व्यस्त समय, माननीय मन्त्रीज्यूको समय, अनि आज शनिबार फेरि आफैमा एउटा बिदाको माहौल, काठमाडौँमा बिदाको महत्त्व बढ्दै गएको छ। म यहाँहरू सबैलाई स्वागत गरिदिन हुन हाम्रो टेलिभिजनका, अनलाइनका, यो हाम्रो जनता प्रसारण तथा प्रकाशन लिमिटेडका हाम्रो यो नेतृत्व गरिरहनुभएका हाम्रा कमान्डर, कुशल कमान्डर लक्ष्मण हुमागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कम्पनीका पदाधिकारीज्यूहरू र सहकर्मी साथीहरू, सर्वप्रथम त म हाम्रो आमन्त्रणलाई स्वीकार गरी हामीलाई हौसला प्रदान गर्न पाल्नुभएका माननीय परराष्ट्र मन्त्रीज्यूलाई म हृदयदेखि नै कम्पनीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत स्वागत गर्न चाहन्छु। त्यसै गरी अन्य उपस्थित सम्पूर्ण महानुभावहरूलाई पनि म स्वागत गर्न चाहन्छु। माननीय मन्त्रीज्यू हामीलाई एउटा अवसर पनि हो। माननीय मन्त्रीज्यू पार्टीको सञ्चार विभागको नेतृत्व गर्नुहुन्थ्यो र मिडियासँग निकै नजिक पनि हुनुहुन्छ। त्यसैले सञ्चारकर्मीहरूका, सञ्चार माध्यमहरूका धेरै समस्या र अप्ठ्याराहरूलाई उहाँले नजिकबाट बुझ्नुभएको छ र हामीलाई पटक पटक हौसला समेत प्रदान गर्दै आउनुभएको छ। हामीले 2 वर्ष अगाडि आजैको दिन जनता समाचार डटकमको प्रारम्भ गरेका थियौँ। मैले नेपाल टेलिभिजनबाट यस संस्थामा जोइन गर्दा एउटा समाचार कक्ष पनि थिएन र अनौठो लाग्यो कसरी बस्ने अब समाचारमा चलिराखेको बानी। त्यसपछि केही साथीहरू जम्मा गरेर हामीले समाचार कक्षको निर्माण गऱ्यौँ। त्यसपछि अनलाइन न्युज पोर्टल, अरू कुनै साधन थिएन हामीसँग, न क्यामेरा थियो न केही थियो, लो अनलाइन न्युज भए पनि चलाउन सकिन्छ भनेर हामीले अनलाइन न्युज पोर्टल सञ्चालन गऱ्यौँ र न्युज रुमको प्रारम्भ यस संस्थामा 6 वर्ष अगाडि खुलेको संस्था भए पनि 2 वर्ष अगाडि आजको दिनबाट हामीले समाचार कक्षको प्रारम्भ गरेका थियौँ। त्यस लगत्तै हामीले टेलिभिजनको स्थापना गऱ्यौँ, जनता टेलिभिजन, यो भवनको निर्माण गऱ्यौँ त्यही अवधिमा र करिब 7 महिनाको अवधिमा इक्विपमेन्टहरू जडान गरेर हामीले जनता टेलिभिजन प्रारम्भ गऱ्यौँ। र अर्को खुसीको कुरा, 1 महिना अगाडिबाट हामीले फेरि जनता रेडियो 89.1 प्रारम्भ गरेका छौँ। यहाँहरू अहिले त्यही रेडियोबाट प्रत्यक्ष प्रसारण सुनिरहनु भएको छ। यसरी हेर्दा 2 वर्षको अवधिमा हामीले तीव्र गतिमा आफूलाई विकास गरेको र एउटा सानो संस्था ठुलो संस्थामा परिणत गरेको र प्रकाशनको गृहको मात्र काम गर्ने संस्था एउटा सञ्चार गृहको रूपमा परिणत भएको खुसी म यहाँ बाँड्न चाहन्छु। मान्य मन्त्रीज्यू, सञ्चार क्षेत्रसँग निकै नजिक भएकोले मैले केही विषय मात्र प्रवेश गर्नेछु। खास गरिकन आज हाम्रो अनलाइनको दोस्रो वार्षिक उत्सव हो। यति बेला नेपालमा अनलाइनहरूले विकृति ल्याए, सञ्चार क्षेत्रमा विकृति ल्याए भन्ने आरोप पनि छ। हामी जस्तो मर्यादित, व्यवस्थित र संस्थागत रूपमा चलेका अनलाइनहरूले विकृति होइन, यो सुसंस्कृतिको विकास गरेका छौँ भन्ने हाम्रो दाबी हो। र खास गरिकन ब्लगलाई समेत अनलाइन मान्ने र कुन समाचार पोर्टल हो र कुन चाहिँ होइन भन्ने कुराको छुट्याउन नसक्ने प्रावधानका कारण यो समस्या उत्पन्न भएको हो। त्यसैले हामी मिडिया क्षेत्रका मानिसहरूको अथवा मिडिया क्षेत्रका अध्ययन गर्ने विद्यार्थीहरूको भनाइ चाहिँ के हो भने जुन सञ्चार माध्यम हुन् तिनलाई सञ्चार माध्यमको लोगो प्रदान गरियोस् र त्यस्तो लोगो प्रदान गरेर चाहिँ सञ्चार अनलाइनलाई सञ्चार माध्यम हो वा होइन भन्ने कुराको छुट्याउने प्रोभिजन राखियोस् र सञ्चारको लोगो प्राप्त गर्ने अनलाइनलाई सञ्चार कानुन अन्तर्गत र सञ्चारको लोगो प्रयोग नगर्ने, अभिलेखित नहुने र सञ्चार संस्थाको रूपमा दर्ता नहुने अनलाइनहरूलाई साइबर कानुन अन्तर्गत कारवाही गर्ने प्रक्रिया प्रारम्भ गर्ने हो भने मुलुकमा अहिले विद्यमान रहेको समस्याको समाधान हुन्छ भन्ने हामीले देखेका छौँ। हामी समस्या मात्रै देखाउँदैनौँ, समाधानका उपायहरू पनि भन्नु हामीले उचित ठान्छौँ। अर्को जरुरी विषय के हो भने हामी रेडियो र टेलिभिजन सञ्चालन गरिरहेका छौँ। म सरकारी सञ्चार माध्यमबाट निजी क्षेत्रमा आइपुग्दा हाम्रो संस्था एउटा युनिक संस्था हो। यहाँ कुनै व्यक्तिको लगानी छैन, झन्डै 1200 भन्दा बढी सेयर होल्डर सदस्यहरू हुनुहुन्छ र उहाँहरूका अगाडि हामीले हाम्रा आय व्ययका विवरणहरू प्रस्तुत गर्ने गर्छौँ। यसरी हेर्दा हामीमा आम्दानीको स्रोत अथवा लगानीको स्रोत पनि स्पष्ट छ र प्राप्त भएका आम्दानीका स्रोतहरू पनि स्पष्ट छन् र हामीले खर्च गर्ने एरियाहरू पनि स्पष्ट हुन्छन् र त्यो साधारण सभामा हामी परिचित हुन्छौँ र हामीले त्यहाँ पेश गर्छौँ। तर कतिपय सञ्चार माध्यमहरू जो निजी लगानीमा खुलेका छन्, कन्टेन्टमा सौदाबाजी गर्छन्, अनेकौँ किसिमका चाहिँ वितण्डाहरू मचाउँछन् र चाहिँ आफूले सञ्चार माध्यम सञ्चालन गरेर आफ्नो अन्य पेसालाई संरक्षणको माध्यम बनाउँछन्। यसले सञ्चार क्षेत्रमा विकृति उत्पन्न गरेको छ। त्यसैले मेरो अनुरोध, सञ्चार क्षेत्रमा आएको लगानी कसरी आएको छ, किन आएको छ, के उद्देश्यका लागि आएको छ र कस्ता व्यक्तिहरूको लगानी छ भन्ने कुराको निर्क्योल नगरी सञ्चार क्षेत्रमा आउने लगानीका कारण मुलुक बर्बादीतिर जान सक्छ। त्यसैले यो त विचारको परिवर्तन गर्ने, दृष्टिकोणको परिवर्तन गर्ने र मान्छेको भावनामा मन मस्तिष्कमा परिवर्तन गर्ने, विश्वविद्यालयको शिक्षापछि ज्ञानको बाँडफाँड गर्ने क्षेत्र भएको हुनाले लगानीको पारदर्शिता आजको आवश्यकता हो र त्यसतर्फ सरकारले बेलैमा ध्यान दिनुपर्छ भन्ने मेरो भनाइ हो। त्यसैले मेरो अनुरोध छ, खास गरिकन प्रसारण क्षेत्र रेडियो जुन देशमा 700 भन्दा बढी खुलिसकेका छन्, 100 भन्दा बढी टेलिभिजन सञ्चालनमा छन्, 800 भन्दा बढी केबल अपरेटरहरू मुलुकभर सञ्चालनमा छन्, यिनलाई नियमन गर्ने अथवा यिनीहरूको सम्पूर्ण गतिविधिको रेखदेख गर्नको लागि अहिले पनि प्रसारण प्राधिकरणको आवश्यकता छ र त्यो प्रसारण यो एउटा रेगुलेटरको रूपमा निर्माण गरिनुपर्छ र प्रसारण प्राधिकरणले नै यी सम्पूर्ण विषयहरूको तय गरोस् भन्ने हाम्रो अनुरोध छ। तेस्रो विषय पत्र पत्रिकासँग सम्बन्धित छ। पत्र पत्रिकाहरूको दर्ता, खारेजी लगायतका कुराहरू संविधानले नै व्यवस्था गरिसकेका छ, तर पत्रकारहरूको नियमन गर्ने, र प्रेस पत्रिकाहरूको अनुगमन गर्ने प्रेस रजिस्ट्रारको कार्यालय बन्न नसकेको कारणले गर्दा पत्र पत्रिकाहरूले पनि अनेकौँ समस्याहरू भोगिरहेका छन्। त्यस्तै न्यू मिडिया जसबाट अहिले अरबौँको कारोबार भइरहेको छ, अहिले बजारमा सुनिन्छ एउटा गीत निर्माण गर्न 40 लाख र एउटा गीतले कमाउने करोडौँ भन्ने अवस्था सिर्जना भएको छ। र यसरी करोडौँको कारोबार भइरहँदा पनि सरकारी राजस्वमा दर्ता नहुने र चाहिँ राज्य अनभिज्ञ हुने अवस्था सिर्जना भएको छ। त्यसैले मेरो अनुरोध हो, यी सबै कुराहरूको नियमन गर्न प्रसारण प्राधिकरणको गठन अहिलेको आवश्यकता हो। यसबाहेक हामी जस्ता सञ्चार माध्यमहरू जसले तटस्थ, निष्पक्ष र स्वतन्त्र समाचारहरूको सम्प्रेषण गर्छौँ, जनमत निर्माण गर्छौँ, विभिन्न विचार र दृष्टिकोणहरू निर्माण गर्नमा प्रयत्न गर्छौँ, त्यस्ता सञ्चार माध्यमहरूलाई संरक्षण गर्ने, सञ्चार उद्योगको मान्यता दिने र तिनीहरूलाई केही सुविधाहरू प्रदान गर्नेतर्फ राज्यले ध्यान दियो भने हामी जस्ता सञ्चार माध्यमहरू जसले निष्पक्ष, तटस्थ र स्वतन्त्र सूचनाहरू सम्प्रेषण गरेर जनमत निर्माण गर्ने र त्यो जनमत नै भोलि निर्णायक मतदाता हुने र मतदानमा त्यसको परिणामबाट राजनीतिक दलहरूको तलमाथि हुने सम्मको अवस्था सिर्जना हुने भएकोले यसतर्फ गम्भीरतापूर्वक लाग्न म अनुरोध गर्दै मान्य मन्त्रीज्यू परराष्ट्र मन्त्री भए पनि सञ्चार क्षेत्रको विज्ञ र लामो समयदेखि सञ्चारकर्मीहरूसँगको निकटता र पार्टीको प्रेस विभागको संयोजक भएको हुनाले सरकारको यसतर्फ ध्यान जाओस् भन्ने मैले ध्यान आकर्षण गराउँदै मन्त्रीज्यू यहाँ पाल दिनुभएकोमा म आभार व्यक्त गर्दै यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्दै हाम्रो जनता समाचार .com जो अहिले एलेक्सा ऱ्याङ्किङमा चाहिँ 35औँ नम्बरमा छ, उहाँहरूको प्रयास र तपाईँ सम्पूर्ण साथीहरूको प्रयासको कारण हामी अहिले जनता समाचार आत्मनिर्भरतर्फ अघि बढाएको छ, जनता टेलिभिजन आत्मनिर्भर भएको छ। अब जनता रेडियो हामीले सुरु गरेका छौँ, हामीले टार्गेट 1.5 वर्षको राखेका छौँ। 1.5 वर्षभित्र रेडियोलाई पनि हामी आत्मनिर्भर बनाएर यो संस्थालाई दिगो बनाउनेतर्फ प्रयास गर्नेछौँ। हामीलाई यहाँहरू सबैको सहयोग आवश्यक छ। धन्यवाद।
धन्यवाद लक्ष्मण हुमागाईज्यू, जनता प्रसारण तथा प्रकाशन लिमिटेडमा महाप्रबन्धक हुनुहुन्छ। यो सबै मिडियाका जति पनि हाम्रा विङ्सहरू छन् यो सबैको लिड गरिरहनु भएको छ। अब बेला भएको छ खुसी साटासाट गर्ने। जनता समाचार .com तेस्रो वर्ष प्रवेश गरेको उपलक्ष्यमा हामीले एउटा औपचारिक समारोह त जोडेकै छौँ। त्यो औपचारिक समारोहलाई केही मिठो बनाउन केक काट्ने योजना पनि बनाएका छौँ। जनता समाचार .कमको यो केक काटेर खुसी सेलिब्रेट गरिदिनु हुन म हाम्रा प्रमुख अतिथि माननीय मन्त्री परराष्ट्र मन्त्री प्रदीप गेवालीज्यूलाई अनुरोध गर्छु। तपाईँहरू सबैलाई ताली बजाइदिनु हुन अनुरोध गर्छु। यो हाम्रो यो औपचारिक समारोह सकिएको छ। माननीय परराष्ट्र मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यो केक, खुसीको केक तपाईँहरूको सम्म आइपुग्छ। हाम्रो सहकर्मीहरू परिचालन हुनुभएको छ। संयोजन प्रशासन प्रमुख सनत साकेबाटै भइरहेकोले ढुक्क हुन अनुरोध गर्दछु। र म यसपछि फेरि अर्को पनि एउटा खुसीको समारोह जोड्न चाहन्छु। जनता प्रसारण तथा प्रकाशन लिमिटेडमा अघि हाम्रो महाप्रबन्धक लक्ष्मण सरले भनिसक्नु भएको थियो, यस्तो यसरी हामीले सुरु गरेको यो जुन दिन म यो अफिसमा आउँथेँ त्यतिखेर यो टेलिभिजनको बिल्डिङमा यता अगाडिको यताको जस्तै दुबो नै थियो। हामीले त्यहाँबाट सुरु गर्दा यहाँसम्म ल्यायौँ। आज हामीसँग झन्डै 120 भन्दा पनि बढी कर्मचारी साथीहरू जोडिनु भएको छ। अहिले पछिल्लो पटक रेडियो जनता 89.1 मेगाहर्जमा अरू साथीहरू जोडिनु भएको छ। हरेक दिन समाचार कक्षमा नयाँ नयाँ सहकर्मीहरू जोडिरहनु भएको छ र विविध क्षमतायुक्त, योग्यतायुक्त, अनुभवयुक्त र विज्ञतायुक्त साथीहरूको हामीसँग सहभागिता छ, संयोजन छ। त्यो संयोजनले नै आज जनता प्रसारण तथा प्रकाशन लिमिटेडका सबै विङ्सहरू बलियो भएका छन्। यति भनेपछि म जोड्न चाहन्छु, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा हालै भएको नियुक्तिमा हाम्रो जनता टेलिभिजन कर्मी, हाम्रा अग्रज पत्रकार, लेखक, हामी सबैले सम्मान गर्ने एउटा व्यक्तित्व धीरेन्द्र प्रेमर्षि त्यहाँ प्राज्ञ सदस्य नियुक्त हुनुभएको छ। र अबको पालो यो खुसी तपाईँहरूले सेलिब्रेट गर्ने म हाम्रा धीरेन्द्र प्रेमर्षिज्यूलाई सम्मान गरिदिनु हुन फेरि एकपटक प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्दछु र अध्यक्षज्यू लगायत उहाँहरूले खादा ओढाएर हाम्रो सहकर्मीलाई सम्मान गरिरहनु भएको छ। यो अर्को एउटा जनता प्रसारण तथा प्रकाशन लिमिटेडको अर्को एउटा सफलता हो। धीरेन्द्र प्रेमर्षीको साप्ताहिक कार्यक्रम छ जनता टेलिभिजनमा, वाह क्या राम्रो, यो एउटा साहित्यिक कार्यक्रम हो, हरेक शनिबार प्रसारण हुन्छ। दाजुलाई आसन ग्रहण पनि अनुरोध गरेँ। अब खुसीका सेयरहरू तपाईँहरूलाई हामीले खुसीका पलहरू सेयर गरिसक्यौँ। अब यति तपाईँहरूलाई भनिसक्यौँ, केक पनि आउँदैछ। यति भनेपछि अलिकता हाम्रो कुरा पनि त सुनिदिनुपर्छ। 2 मिनटभन्दा बढी नबोल्नु भयो भने अत्यन्त राम्रो हुनेछ। यद्यपि केही बेर लम्बियो भने पनि केही अन्यथा नमानिदिनु होला। यो कार्यक्रम जनता समाचार .com, फेसबुकमा facebook.com/janatasamachar र रेडियो जनता 89.1 मेगाहर्जमा एकसाथ प्रत्यक्ष प्रसारण भइरहेको छ। कम्पनीका योजनाहरू, हामी एउटा प्रोग्रेसिभ कर्पोरेट कल्चरको अभ्यास गरिरहेका छौँ। के हो यो संस्था, छोटो आफ्नो भनाइ राखिदिनु हुन म यो संस्थाका प्रमुख कार्यकारी निर्देशक डाक्टर रमेश पौडेलज्यूलाई अबको समय दिन चाहन्छु।
कार्यक्रमका सभापतिज्यू, संस्थाका अध्यक्ष, कार्यकारी निर्देशक, महाप्रबन्धक, कम्पनी सचिव, सबै साथीहरू, सञ्चारकर्मीहरू, सबभन्दा पहिला अनलाइन जनता समाचार .com online पोर्टलले दोस्रो वर्ष पुरा गरी तेस्रो वर्ष प्रवेश गरेकोमा यसको नेतृत्व गरिरहनुभएका रामकुमार एलन र उहाँको समग्र टिमलाई हार्दिक बधाई दिन चाहन्छु। आजको दिनमा सञ्चार के हो भन्ने बारेमा तपाईँ हामी त्यही क्षेत्रमै काम गरिरहेको हिसाबले धेरै जानकारै छौँ। तपाईँहरूको अगाडि मैले थप कुरा भन्नुपर्ने, इन्द्रको अगाडि के स्वर्गको बयान गर्नु। तर यसको एउटा भूमिका चाहिँ दलीय व्यवस्थाहरू, राज्य सत्ताहरू जसरी परिवर्तन भए त्यो परिवर्तनसँगै यसको भूमिकामा पनि यो वा त्यो हिसाबले परिवर्तन हुँदै आएको छ। मैले यो कुरा किन उठाउन खोजिरहेको छु भने यसको बारेमा हामीले अलिकति चिन्तन गर्नै पर्नेछ र हाम्रो आजका प्रमुख अतिथि राजनीतिज्ञ मात्र होइन, समाजको र क्षेत्रको एउटा चिन्तक पनि हो, विश्लेषक पनि हो। त्यो हिसाबले उहाँले पनि यो कुराहरू सोचिदिँदाखेरि यो सञ्चार जगतलाई अलि राम्रो फाइदा हुन्छ प्रकारान्तरले भन्ने म बुझ्दछु। राणाकालमा राणाका 4-5 घरको समाचार प्रकाशन गर्दा सञ्चार गृहको भूमिका पुरा हुन्थ्यो, अर्थात् राणाले जे चाहन्थे त्यही समाचार बन्थ्यो, त्यो एउटा समय थियो। पछि पञ्चायतकालमा त व्यवस्थाकै गुणगान गाउने नगाउनेहरू बन्देज हुने, तिनीहरू भूमिगत हुनुपर्ने, तिनीहरूले लेख्न नपाउने, बोल्न नपाउने अवस्था थियो। त्यसको त कुरा गर्नै परेन। बहुदल आइसकेपछि जो सत्तामा जान्छ राजनीतिक पार्टी, त्यो पार्टीको गुणगान गाउँदा राम्रो पत्रकारिता ठहरिन्थ्यो। तपाईँले 2046 सालपछिका 8-10 वर्षको अवधि हेर्नुभयो भने त्यो प्रश्न हुन्छ। चाहे तपाईँले घटना र विचार कार्यक्रम सञ्चालकहरूको नियुक्तिको सन्दर्भको कुरा गर्नुहोस् वा रेडियो नेपाल र नेपाल टेलिभिजन जस्ता संस्थाहरूलाई एउटा स्वायत्त निकायको हिसाबले विकास गर्ने सन्दर्भमा हेर्नुहोस्, ती छायाहरू, ती धङधङ्गीहरू त्यहाँ प्रष्ट देखिन्छन्। तर हामी अहिले लोकतन्त्रमा छौँ र लोकतन्त्रमा हामीले आजको परिवेशलाई बुझेर नै सुखी समृद्ध नेपाल, सुखी नेपाली भन्ने जुन परिकल्पना गरेका छौँ, यसको आधारभूत शर्त भनेको देशमा सुशासन कायम हुनुपर्छ र आजका सञ्चार माध्यमहरूको भूमिका पनि त्यही सुशासनलाई कसरी कायम गर्न सकिन्छ भन्नेतर्फ नै केन्द्रित हुनु जरुरी छ। त्यसका लागि सञ्चार माध्यमहरूले सरकारका हरेक राम्रा कामहरूमा सपोर्ट गर्ने, समर्थन गर्ने, त्यसलाई प्रचार प्रसार गर्नै पर्छ। त्यसको सँगसँगै सरकारले गरेका जुनसुकै क्षेत्रबाट गरेका नराम्रा काम हुन् भने पनि तिनलाई सच्याउने हिसाबले, तिनलाई विद्रोह गराउने हिसाबले होइन, तिनलाई सच्याउने हिसाबले तिनको एउटा समालोचनात्मक ढङ्गले राम्रोलाई राम्रो, नराम्रो नराम्रो भनेर जानुपर्ने अवस्था आजका सञ्चार माध्यमहरूको भूमिका हो। तर यो भूमिका निर्वाह गर्नको लागि वैदेशिक लगानीमा स्थापित सञ्चार माध्यमहरूले सरकारलाई न त तिनीहरूले सरकारलाई सहयोग गर्न सक्नेछन्, न तिनीहरूले नेपाली समाज र नेपालको राष्ट्रियतालाई बचाउनको लागि सहयोग गर्नेछन्। यसतर्फ सरकारले बेलैमा ध्यान पुर्याउनुपर्छ भन्ने मलाई लाग्दछ। हामीले जनता टेलिभिजन, जनता समाचार .com, जनता रेडियो अथवा रेडियो जनता 89.1 मेगाहर्ज र जनता पब्लिकेसन स्वयंलाई पनि नेपाली जनताकै सानो सानो सेयरको अंशको रूपमा थोरै थोरै पैसा जम्मा गरेर हामीले एउटा ठुलो कम्पनी, एउटा सञ्चार गृहको हिसाबले हामीले यसलाई विकास गर्दै लगेका छौँ। यहाँ सबैको सद्भाव, शुभकामना, सहयोग मात्र भइदियो भने हामीले अबको 1 वा 2 वर्षभित्र नेपालको एउटा स्थापित सञ्चार गृह त हामी अहिले नै छौँ, तर नेतृत्वदायी सञ्चार गृहको हिसाबले नेपाली समाजमा हामीले यसलाई स्थापित गर्न सक्छौँ भन्ने दृढ विश्वास हामीले बोकेका छौँ। यसमा तपाईँ र हामी सबै मान्छे विभिन्न हिसाबले, चाहे यसलाई यसका संस्थापक सेयरहरू बढाउने हिसाबले हुन सक्ला वा यो संस्थाबाट सञ्चालित कार्यक्रमहरूलाई विज्ञापन बढाउने हिसाबले होला वा यसका बारेमा चिया गफकै बारेमा पनि, चिया गफकै सन्दर्भमा पनि यस्ता कुराहरूलाई ल्याइदिएर हुन सक्ला। हर हिसाबले सहयोग गर्ने एउटा वातावरण बन्यो भने यसले नेपालको समाज र नेपालको राष्ट्रियतालाई राम्रोसँग सम्बोधन गर्नलाई र अहिलेको परिवेशमा सुखी नेपाल, समृद्ध नेपाल, सुखी नेपाली देख्ने जुन अभियान सरकारले परिकल्पना गरेको छ, त्यो अभियानमा हामी सहकर्मी सहयोगी बन्न चाहन्छौँ। यसका निम्ति स्वाभाविक रूपमा हाम्रो भूमिका प्रष्ट हुँदै जानेछ। म यति कुरा राख्दै दुईभन्दा अलिकति मिनट बढी भएको भए भने पनि तपाईँले क्षमा दिनुहुनेछ भन्ने अपेक्षाका साथ बिदा हुन चाहन्छु। पुनः प्रमुख अतिथिज्यू र सबैलाई हार्दिक स्वागत, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। नमस्ते।
धन्यवाद रमेश पौडेलज्यू। जनता प्रसारण तथा प्रकाशन लिमिटेडको प्रमुख कार्यकारी निर्देशक हुनुहुन्छ। उहाँले संस्थाका विषयमा अन्य कुराहरू पनि गर्नुभयो। हामी छोटो मन्तव्य फेरि पनि जोड्न चाहन्छौँ। 66 भन्दा बढी जिल्लाका सर्वसाधारणको यो संस्थामा लगानी छ। झन्डै 1200 हाम्रा सेयर होल्डरहरू हुनुहुन्छ र विचारले समाज बदल्ने कुरा चान्चुने छैन। हामी अनलाइनमा पनि विचारले समाज बदल्नुपर्छ भन्ने मान्यता राख्छौँ। अहिलेका बजारका जुन अनलाइनहरू छन्, माछा बजारका सस्तो अनलाइन भनेर प्रतिक्रिया पनि पत्रकार साथीहरूले गरिरहनु भएको छ, त्योभन्दा फरक एउटा विचारले समाज बदल्ने कुरा गरिरहेका छौँ। यो संस्थाको परिकल्पना यसलाई प्रोग्रेसिभ कर्पोरेट गृहका रूपमा विकास गरिरहँदा हामीले हाम्रा अध्यक्षज्यूलाई बिर्सनुहुन्न। हाम्रा यस संस्थाका अध्यक्षज्यूलाई अबको बाँकी समय डाक्टर विजय कुमार पौडेल।
धन्यवाद रामकुमारजी, कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि माननीय परराष्ट्र मन्त्रीज्यू, हाम्रो कम्पनीका कार्यकारी निर्देशकज्यूहरू र सबै यहाँ अतिथिको रूपमा आसन ग्रहण गराउनु पर्ने थुप्रो दाजुहरू साथीहरू हुनुहुन्छ। यहाँहरू सबै जो आज चाहिँ नाम लिन भ्याएको भए पनि नभए पनि अतिथि हुनुहुन्छ, यहाँहरू सबैलाई स्वागत गर्दै केही थोरै कुरा राख्न चाहन्छु। खास गरी सञ्चारको क्षेत्रमा जतिसुकै निष्पक्षता भनिए तापनि जनपक्षीयताको कमी र त्यहाँ चाहिँ ठुलो वित्तीय स्वार्थ हाबी हुने अवस्था रहेको हामीले देखेका छौँ, भोगेका छौँ। म थोरै एक मिनटमा विगतको एउटा रमाइलो प्रसङ्ग सुनाउन चाहन्छु। आज अर्को ठाउँमा पनि मैले यो कुरा सेयर गरेको थिएँ। 46 सालको जनआन्दोलन चल्दै थियो। म त्यतिखेर रूपन्देहीमा थिएँ र हामीहरू चाहिँ 27 गते बुटोलमा अलिक ठुलो जुलुस निकाल्ने र अब सामान्यतया त्यतिखेर प्रहरी आन्दोलनमा चाहिँ एकदम दमनकर्ताको रूपमा उत्रिएको थियो र प्रहरीसँग चाहिँ नि जनआन्दोलनको जनसङ्घर्षको हिसाबले प्रतिवाद गर्ने, हामी कुनै सशस्त्र युद्ध गरिरहेका थिएनौँ, हामी शान्तिपूर्ण आन्दोलनमा थियौँ र शान्तिपूर्ण आन्दोलनको पनि प्रतिरोध हुन्छ, त्यो प्रतिरोध गर्ने कसरी भनेर हामी रूपन्देहीको ससुवारी भन्ने गाउँमा हिरा अर्याल भन्ने साथीको घरमा चाहिँ बसिरहेका थियौँ। एउटा कालो टिभी थियो। यहाँ चाहिँ यो संयुक्त मोर्चासँग सम्बन्ध राख्नका लागि एउटा कर्डलेस फोन भर्खर भर्खर चाइनाबाट आएको थियो। त्यो साथी अलिअलि पैसा चलाउन जान्ने भएको हुँदाखेरि राख्नु भएको थियो र भैरवामा चाहिँ स्टेसन जस्तो राखेर टावर टाँगेर अनि कर्डलेस फोन चाहिँ साँझ बिहान हामी गाउँमा पुर्याउने गरिरहेको थियो। र एउटा कालो टिभी थियो, त्यो हेरिएन छ। 12 बजेसम्म चाहिँ चर्काचर्की चाहिँ कुरा गरेर भोलि ठुलो जुलुस निकाल्ने भनेर भनियो। 12:15 बजीतिर फोन आयो। अनि फोन आउँदाखेरि के आयो भन्दाखेरि त्यो सम्पर्क दिएको थियो यहाँ माथि, अनि प्रदीप नेपालको फोन रहेछ, त्यहाँ विजय पौडेललाई दिनुहोस् त भनेर चाहिँ फोन आएपछि साथीहरू डराउनु भयो, यो पुलिसले गरे होला कि, किनभने बहुदल आएको हामीलाई थाहै थिएन। अनि त्यो एकदम कोठामा सन्नाटा भयो। अनि मैले पनि के भने पक्कै पनि अब पुलिसले नै घेरे आयो भने किन डराउनु, सोध्नुहोस् न राम्रै को हो, अब किन आत्तिनु भनेर सोद्धाखेरि म प्रदीप नेपाल भनेर चाहिँ भन्नुहुन्छ। के हो यो कुरा भन्दाखेरि हेरिएन टेलिभिजन रेडियो सुनिएन भन्दा हामीले सुनिएको छैन, भोलिको जुलुसको तयारीमा छौँ भनेर मैले भने। र उहाँले के भन्नुभयो, जुलुस त गर्ने, अब चाहिँ बहुदलको जुलुस गर्ने, स्वागत गर्ने, केही साथीहरूमा अलिअलि मतभिन्नता छ, त्यो पर्याप्त भएन कि भन्ने पनि छ, तर अब भोलि चाहिँ जुलुस गर्ने, भर्खरै यहाँ चाहिँ वार्तासार्ता भयो, के भयो के उहाँले रिपोर्ट गर्नुभयो। र अन्तिममा के भन्नुभयो भने तपाईँको व्यवस्थापन त्यहाँ जिल्लामा काम गर्दाखेरिको व्यवस्थापन उहाँले अलिअलि यसो हेर्नु भएको रहेछ, नजर गर्नुभयो, मतलब मूल्याङ्कन गर्नुभएको रहेछ। उहाँले के भन्नुभयो भने तपाईँको व्यवस्थापन ठिक छ, अब तपाईँ जस्ता साथीहरू राखेर चाहिँ त्यतिखेर एफएम थिएन, अरू निजी टेलिभिजन थिएन, नेपाल टेलिभिजन जस्तो र रेडियो नेपाल जस्तो हाम्रो सञ्चार गृह हुनुपर्छ भन्नुभएको थियो। त्यहाँदेखि यता विभिन्न क्षेत्रका साथीहरूले विभिन्न प्रयास गर्नुभयो, पत्रिकाहरू निकाल्नुभयो, कोसिस गर्नुभयो। कति सेयरहरू डुबे पनि होलान्, कति उत्रिए होलान्, ती सबैको लेखादेखा हुँदै गर्दा र त्यस बिचमा अलिकति यो काम गर्ने फुर्सद पनि मिल्यो र त्यसपछि यसलाई अगाडि बढाउँ भनेर हामी लागेका छौँ। हामीले हेरेका छौँ कसरी एउटा राष्ट्रलाई हतियार थुपारेको छ भनेर केही पनि हतियार नभएको, मतलब आणविक हतियार नभएको राष्ट्रलाई मिडियाले चाहिँ नि हतियारधारीको रूपमा चाहिँ चित्रित गर्छ र ध्वस्त बनाइन्छ। कसरी चाहिँ जनसहकर्मीहरूलाई गलत ढङ्गले चित्रित गरिन्छ र उनीहरूको व्यक्तित्व समाप्त गरिन्छ, त्यो हामीले देखेका छौँ। त्यो कुरा हामीले सीमित ठाउँका भाषणहरूबाट, पत्र पत्रिकामा लेख्ने लेखहरूबाट मात्रै प्रतिवाद गर्न सक्दैनौँ। जनताको आवाज उठाउनका लागि जनताकै लगानीको माध्यम चाहिन्छ भनेर हामीले सुरु गरेका छौँ र यसमा साथीहरूको मेहनत छ, हामीलाई लागिरहेको छ, हामी सफलतातिर छौँ, तर हामी धेरै अप्ठ्यारोहरूलाई चिर्दै अगाडि बढेका छौँ भने म सबै यो खास गरी आजको दिनमा चाहिँ जनता समाचार डटकमको टोली र हाम्रो अरू सञ्चार रेडियो र टेलिभिजनका सबै साथीहरूलाई हामीले अझै धेरै लामो जानु छ, एउटा सपना पुरा गर्नका लागि कोसौँ हिँड्नु छ भन्ने एउटा अङ्ग्रेजी उखान छ नि, वाइल्स टु गो भन्ने जस्तै हामी धेरै पर जानु छ, जसबाट हामीले एउटा उदाहरण पनि स्थापना गर्न सक्छौँ। र हाम्रो यो संस्था सफल बनाउँदाखेरि यसले नेपालमा एउटा नयाँ मानक पनि बनाउनेछ कि सानो सानो लगानीबाट ठुलो बिग हाउस बनाउन सकिन्छ भन्ने कुरा स्थापित हुनेछ। र यो स्थापित हुँदाखेरि एउटा सञ्चार गृहको कुरा मात्रै होइन, त्यसको औद्योगिकरणलाई पनि यसले चाहिँ बाटो देखाउनेछ। ठुलो ठुलो प्रोजेक्टहरू, हाइड्रोदेखि लिएर ठुलो ठुलो परियोजनाहरू जस्तो चाहिँ एउटा असफल भयो, यो काठमाडौँ हेटौँडा सुरुङ मार्ग एउटा निजी कम्पनीबाट चलाउने कुरा थियो, असफल भयो। त्यो किन असफल भयो भन्ने कुरा पनि हामीले खोजेका छौँ र कसरी सफल बनाउन सकिन्छ भन्ने पनि मूल्याङ्कन गरेका छौँ। त्यस हिसाबले यहाँहरू सबैको सहयोग रहनेछ। र खास गरी एउटा कुरामा मैले माननीय मन्त्रीज्यूको ध्यान आकर्षण पनि गराएँ। खास गरी यो त्यसलाई हामीले चिर्नुपर्छ। हाम्रो चाहिँ दुवै अध्यक्षले, अहिले प्रधानमन्त्री रहनुभएका आदरणीय केपी शर्मा ओलीले र त्यसपछि केही दिन अगाडि अर्का अध्यक्ष प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्डले चितवनमा र हाम्रो अध्यक्षले यो जनतासित यो सिधै संवाद गर्ने जुन कार्यक्रम चलेको छ त्यो कार्यक्रममा दुई ठाउँमा उहाँहरूले बडो क्रिस्टल क्लियर भन्नुभएको छ निजी क्षेत्रको भूमिकाको बारेमा। तर आम रूपमा त्यो स्थापित गर्न बाँकी छ। त्यो के छ भन्दाखेरि काङ्ग्रेस आउँदाखेरि सार्वजनिक संस्था ध्वस्त बनाउने र फेरि काङ्ग्रेस आयो भने चाहिँ सार्वजनिक संस्था कुन चाहिँ बेच्छ भनेर डराउनु पर्ने र अहिले त्यस्तो माहौल विभिन्न कारणले बनेको छ कि अब यो कम्युनिस्टहरूको सरकार आएपछि निजी क्षेत्र सिद्ध्याउँछ भन्ने यो एउटा मतलब चाहिँ आतङ्क सिर्जना भएको छ। र मैले अघि नै भने हाम्रो दुवै अध्यक्षहरूले त्यो आतङ्कलाई चिर्नलाई बडो क्रिस्टल कुरा राख्नु भएको छ केही दिन अगाडि, तर पनि त्यो स्थापित भएको छैन। धेरै पुँजी पलायन भइरहेको छ अहिले पनि। र खास गरी यो अहिले यो शैक्षिक क्षेत्रमाथिको आक्रमण एकजना वरिष्ठ डाक्टरबाट भइरहेको छ र म एउटा अर्थशास्त्रको विद्यार्थी हो, डाटामा ठिकै ठिकै दखल राख्छु मैले। र मैले धेरै ठाउँमा के भनेको छु भने जस्तो ठिक छ राज्यको स्रोत पुग्छ, पहिला पुग्छ कि पुग्दैन त्यो राज्यले जान्ने कुरा हो, राज्यको स्रोत पुग्छ, व्यवहारिक हुन्छ भने जुम्लामा अस्पताल खोल्दा, ताप्लेजुङमा अस्पताल खोल्दा, टिचिङ हस्पिटल खोल्दा केही बिग्रन्न, राम्रै हुन्छ, केही फरक पर्दैन। तर जुम्लामा अथवा ताप्लेजुङमा अस्पताल खोल्ने माग राखिरहँदा निजी मतलब मेडिकल कलेजलाई, निजी कलेजहरूलाई किन प्रतिबन्ध गर्नु पर्यो? सेन्टिमेन्टल कुरा गर्ने हो भनेदेखि त औषधि पनि निजी क्षेत्रले उत्पादन गर्न भने औषधि जस्तो निजी क्षेत्रले उत्पादन गर्ने भने भयो, अनि दुध पनि एकदम केटाकेटीले खानै पर्ने त्यो पनि कहाँ चाहिँ निजी क्षेत्रले गर्ने भने भयो। त्यस्तो सेन्टिमेन्टल कुरा धेरै गर्न सकिन्छ। तर रियालिटी के हो भने आजको जो चिन, समाजवादी चिन उत्तरतिर छ र उसले के भन्छ भने आउने 50 वर्षमा पोहोर गत साल चाहिँ को महाधिवेशनमा सी जिनपिङले घोषणा गर्नुभयो, लेख्नु भएको छ, डकुमेन्ट छ कि आउने 50 वर्षसम्म हाम्रो चाहिँ पुँजीवादसित सहकार्य चल्छ र निजी क्षेत्र रहिरहन्छ। संसारको नम्बर 1 इकोनोमी बन्ने प्रतिस्पर्धामा गएको र मलाई लाग्छ त्यो विश्व ब्याङ्कसितको टकरावले गर्दाखेरि नम्बर 1 घोषणा नगरे मात्रै हो, वास्तवमा नम्बर 1 इकोनोमी नै हो। त्यो इकोनोमीको लिडर के भन्नुहुन्छ भने आउने 50 वर्षसम्म सार्वजनिक क्षेत्र हामी बढाउँदै जान्छौँ, तर निजी क्षेत्र उल्लेख्य रूपमा रहन्छ भनेर उहाँले भन्नुहुन्छ। अब दक्षिणतिर त पुँजीवादी भारत छँदैछ। 50 वर्षसम्म पुँजीवादलाई सँगै लैजान्छौँ र समाजवादलाई अगाडि बढाउँछौँ र त्यो आधार तयार गर्छौँ भन्ने चिन र अब टोटल पुँजीवादी मानदण्डमा चलिराखेको भारत, यी दुईटाका बिचमा अनि हामीले चाहिँ यो मतलब संविधानमा व्यवस्था भएको निजी, सार्वजनिक र सहकारी तिनटै पिलरबाट अगाडि बढ्छौँ भन्ने कुरा खण्डित गरेर हामी जान सक्दैनौँ। हामीले सार्वजनिक क्षेत्रलाई लिडिङ रोलमा लिएर जाने हो, निसन्देह त्यसमा शङ्का छैन। र त्यो गरिरहँदाखेरि निजी उद्यमलाई धराशायी बनाउनु पर्ने, त्यसको विरुद्ध लाग्नुपर्ने र यो तथाकथित लोकप्रियताको आवरणमा जनतालाई दुःख दिनुपर्ने कामको विरुद्धमा जानुपर्नेछ। र मलाई दुःख लाग्छ कि हाम्रो सार्वजनिक मिडिया पनि त्यस हिसाबले गइराखेको छैन। मैले अस्तिदेखि एउटा बहस सुरु गरेको छु कि दुर्गममा सार्वजनिक सुविधा पुर्याउँदाखेरि निजीलाई किन रोक्नु पर्यो? हामीले चाहिँ धेरैचोटि देखेका छौँ, मैले धेरै मञ्चमा पचासौँचोटि दोहोऱ्याएर भनेको छु, दुध विकास संस्थानको दुधको क्वालिटीमा लिएर धेरै धेरै चाहिँ कुरा उठ्छ, त्यहाँ चाहिँ कमिसनका कुरा पनि सुनिन्छ, अलिकति माल प्र्याक्टिसका कुरा पनि सुनिन्छ। त्यति हुँदाहुँदै पनि अहिले हामी पोकाको दुध किन्ने ग्राहकहरूका लागि पहिलो रोजाइ डिडिसी नै हो। त राम्रो सर्भिस दिने हो भनेदेखि त चाहिँ नि सरकारी छोडेर निजीमा कोही पनि जाँदैन। र मतलब चाहिँ हाम्रै देशमा दुईवटा संस्थाहरू छन्, यसै पनि शैक्षिक संस्था पुल्चोक इन्जिनियरिङ र महाराजगञ्ज चाहिँ यो मेडिकल कलेज। त्यहाँ भर्ना पाएसम्म निजी इन्जिनियरिङ र निजी मेडिकल कलेजमा कुन चाहिँ विद्यार्थी जान्छ? कोही पनि जानुहुन्न। त्यसो भएर सरकारीलाई राम्रो बनाउने हो भने निजी क्षेत्र आफै चाहिँ लगानी सिफ्ट गर्न बाध्य हुन्छ अथवा चाहिँ नि प्रतिस्पर्धामा अझै खरो भएर जानुपर्ने हुन्छ। आज चाहिँ चारवटा मोटर कम्पनीहरू फोर्ड, टोयोटा, ल्यान्ड रोभर र चाहिँ भक्सवागनले संयुक्त पत्रकार सम्मेलन गरेर केही दिन अगाडि घोषणा गरे, हामी सन् 2030 उता डिजल पेट्रोल गाडी, फोसिल फ्युलको गाडी बनाउँदैनौँ। त्यसले गर्दाखेरि कति कुरा चेन्ज भयो। हिजो मैले सानो चाहिँ माथि परिसरमा पनि राखेको थिएँ, कति कुरा चेन्ज भयो भने तेल लिनका लागि झुटो आरोप लगाएर इराकमा आक्रमण गर्ने अमेरिका र लिबियामा आक्रमण गर्ने अमेरिका, त्यो आक्रमणको स्ट्राटेजी अब फेल भयो, अब चल्दैन। हामीलाई थाहा छ अमेरिकाले 200-300 वर्ष पुग्ने गरी डिजल पेट्रोलको मतलब चाहिँ कुवा खनेको, त्यहाँ चाहिँ साँचो लगाएर राखेको खबर हामीले थाहा पाएका छौँ। त्यो उसले किन त्यसो गरेको थियो भने अरू संसारमा फोसिल फ्युल सिद्धिएपछि मैले राज गर्छु भनेर। तर अब 2030 पछि टेक्नोलोजीले मतलब चाहिँ 2-4 घन्टा चार्ज गरेर हजारौँ माइल हिँड्ने गाडी बनायो भने अब तर्क त के भएको छ भने जसरी चाहिँ यो लिड बल्बले 5 वाटको बल्बले चाहिँ 100 वाटको बराबर इनर्जी दिन्छ भने त्यसै गरी त्यही मेथड चाहिँ मोटरमा, त्यो कोइल मोटरमा छिराउन सकियो भनेदेखि त प्लेन पनि उडाउन सकिन्छ ब्याट्रीबाट भन्ने कुरा चाहिँ थ्योरिटिकल्ली त प्रमाणित भयो। अब त्यसलाई प्र्याक्टिकल्ली चाहिँ नि ल्याउनु बाँकी छ। यो भइसकेपछि कति स्ट्राटेजीहरू चाहिँ अमेरिकाका फेल भयो होला। अब नयाँ ढङ्गले अब तेल कब्जा गर्नका लागि कुनै राष्ट्रमा झुटो आरोप लगाएर जाने कुरा अब 10 वर्षभन्दा अगाडि अमेरिकाको जाँदैन। त भौतिक परिस्थिति तयार भएपछि त्यसरी चेन्ज हुन्छ। हामीले पनि जुन समाजवाद उन्मुख इकोनोमी भनेका छौँ त्यसलाई भौतिक परिस्थिति तयार गर्दै जाने हो र त्यस दिशामा यो खास गरी निजी क्षेत्रलाई आश्वस्त बनाउने र सहकारीलाई काम गर्न दिने। हाम्रा तमाम ऐनहरू सहकारी विरोधी छन्। सहकारीले कम्पनीमा लगानी गर्न पाउँदैन, कम्पनीले सहकारीमा लगानी गर्न पाउँदैन, सहकारी कम्पनीको सदस्य हुन पाउँदैन, कम्पनी सहकारीको सदस्य हुन पाउँदैन। किन पाउँदैन? सचिवज्यूहरूसँग कुनै जवाफ हुँदैन। किन पाउँदैन? पाउँदैन। किन नगर्ने? नगर्ने। अब केही अब मसिना अथवा चाहिँ एकदम हल्का तर्कहरू दिन्छ, सहकारीहरू बदमास छन्, त्यसो भए त प्रहरीले पनि बदमासी गरेको सुनिन्छ, त्यसो भए प्रहरी हटाइदिने हो कि सेनाको कुनै जवानले बदमासी गर्ला, सैनिक संस्थै हटाइदिने हो कि कुनै निजामतीले बदमासी गरेको सुनिन्छ, चाहिँ भ्रष्टाचारमा पक्रिएको सुनिन्छ, हटाइदिने हो कि। एउटा एकाध कुरालाई लिएर इकोनोमीको जुन मेन स्ट्रिम हामीले तय गरेका छौँ, सार्वजनिक, निजी र सहकारी तिनटै अगाडि बढाउने कुरामा बडो हडल भइराखेको छ। त्यसलाई जितेर यो सरकार जानेछ भन्ने हामीलाई विश्वास छ। र अहिलेको दोष होइन, अहिलेको सरकारले मिहिनेत गर्दैछ, तर हिजोका विकृतिहरूको दोष के थुप्रिएको छ भने हिजोदेखि पाइलो भएको त्यसलाई तोड्न बाँकी छ। त्यो के छ भन्दाखेरि गरी खाने वातावरण चाहिँ छैन हाम्रो देशमा अहिलेसम्म। त्यसलाई अब सिर्जना गर्दैछ सरकारले, हामी विश्वास गर्छौँ, तर गरी खाने वातावरण छैन। हामी यस्तो देशमा छौँ जहाँ ट्याक्स तिर्न लाइन बस्नुपर्छ, मतलब चाहिँ एकदम दुःख पाएर ट्याक्स तिर्नुपर्छ, जसबाट चाहिँ सरकार चल्छ। त त्यसलाई चाहिँ हटाउनका लागि हाम्रो क्षेत्रबाट जनतालाई सुविधा दिनका लागि हाम्रो क्षेत्रबाट सञ्चार गृहले काम गर्नेछ। त्यो मर्मलाई बुझेर एउटा मिसन हो, देश बनाउने मिसन, त्यो मिसनलाई साथीहरूले महसुस गर्नुभएको छ, अझै राम्ररी गर्नुहोस् र मेहनत अझै बढाउन आवश्यक छ भन्ने अनुरोध गर्दै यो अनलाइन टिमलाई पुरै बधाई दिँदै यसै गरी हामी अर्को वर्ष रेडियोको पनि गरौँला। हामी असार 29 गते टेलिभिजनको गर्छौँ, समग्र कम्पनी हामी श्रीपञ्चमीको दिन गर्छौँ। यहाँहरू सबैलाई फेरि पनि बधाई दिँदै यहाँ आउनुभएकोमा स्वागत र धन्यवाद पनि व्यक्त गर्दै र विशेष आभार व्यक्त गर्न चाहन्छु आदरणीय दाजु परराष्ट्र मन्त्री माननीय प्रदीप गेवालीज्यू हाम्रो नेता पनि हुनुहुन्छ, विचारक हुनुहुन्छ, लेखक हुनुहुन्छ। यो लेख्ने र विचार गर्ने नै संस्था हो। त्यसो भएर हामीले उहाँलाई अनुरोध गऱ्यौँ, उहाँले सहजतापूर्वक स्वीकार गरिदिनु भयो। उहाँलाई विशेष धन्यवाद र आभार व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
हामी एकदम कार्यक्रमको अन्त्यमा छौँ। यहाँहरूको यो धैर्यताका लागि आभार प्रकट गर्न चाहन्छौँ र म प्रमुख अतिथिज्यूलाई बोल्न दिनु अघि केही आसन ग्रहणको कडी जोड्न चाहन्छु। म हाम्रो जनता प्रसारण तथा प्रकाशन लिमिटेडका पब्लिकेसन प्रमुख हाम्रो नायब महाप्रबन्धक अशेष घिमिरेज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्छु। मैले अघि पनि बोलाएको थिएँ। यसै गरी हाम्रो विज्ञापन महाशाखा बजार प्रवर्धन महाशाखा प्रमुख निमेश खनालज्यू हुनुहुन्छ, उहाँलाई आसन। यसै गरी हाम्रो पत्रकारहरूको संस्था, मैले धेरै पार्टीका नेताज्यूहरू अन्य विभिन्न अघि हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ, सबैको नाम लिन सकिएन भने म एकजनाको चाहिँ नाम लिन चाहन्छु। प्रेस चौतारी नेपालका पूर्व अध्यक्ष राजेन्द्र अर्यालज्यूलाई यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हामीले केक काट्यौँ, खुसी बाँड्यौँ, टप म्यानेजमेन्टको जनताका यसका विङ्सहरूलाई कसरी अगाडि लैजाने भन्ने कुराहरू पनि सुन्यौँ। अब हाम्रो प्रमुख अतिथिज्यूलाई बाँकी समय माननीय परराष्ट्र मन्त्रीज्यूलाई आजको प्रमुख अतिथिको तर्फबाट मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद एलनजी। कार्यक्रमका श्रद्धेय सभापतिज्यू डाक्टर विजय पौडेल, रमेश पौडेल, लक्ष्मण हुमागाई लगायत यस संस्थाका अग्रज साथीहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, रेडियो मार्फत हामीलाई सुनिरहनुभएका, टिभी मार्फत हामीलाई हेरिरहनुभएका र अनलाइन मार्फत हामीलाई पछ्याइरहनुभएका सबै श्रोता तथा दर्शकवृन्द, यहाँहरू सबैलाई म हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। आयोजक साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो खुसियालीमा तपाईँहरूले मलाई पनि सहभागी हुने मौका दिनुभयो। विजयजीले निम्ता गर्दा म दिल्ली जाने तयारीमा थिएँ। यो कार्यक्रम महत्त्वपूर्ण छ भन्ने लागेर म हिजो राति अबेर मात्रै आइपुगेको हुँ। अहिले यहाँहरूको बिचमा सहभागी हुन पाउँदा मलाई खुसी लागेको छ। आरम्भमै म जनता समाचार डटकमको यो वार्षिकोत्सवको सन्दर्भमा यो अनलाइन पोर्टलको सुखद भविष्यका निम्ति, उत्तरोत्तर प्रगतिका निम्ति र आफ्नो विशिष्ट पहिचान कायम गर्ने सामर्थ्यले हासिल गरोस् भन्नका निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। जनता प्रसारण तथा प्रकाशन लिमिटेड झन्डै 1200 सेयर होल्डरहरूको स्वामित्वमा सञ्चालित, लगानीमा सञ्चालित र टेलिभिजन, प्रकाशन, रेडियो र अनलाइन गर्दै प्रसारण र प्रकाशनका सबै विधाहरूमा हात हाल्दै अगाडि बढेको एउटा उदीयमान संस्था। अनलाइनको मात्रै होइन, म यो समग्र संस्थाको पनि प्रगतिका निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। बताइरहनु पर्दैन, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता लोकतन्त्रको एउटा अपरिहार्य अङ्ग मात्रै होइन, सम्बन्धित समाजमा, सम्बन्धित मुलुकमा लोकतन्त्रको मापन गर्ने, त्यसको स्तरलाई जाँच्ने एउटा आधार पनि हो। प्रेस र अभिव्यक्ति स्वतन्त्रताको जति फराकिलो आयाम त्यहाँ सुनिश्चित भएको हुन्छ, हामीले त्यति नै भन्न सक्छौँ कि लोकतन्त्र त्यत्तिकै फराकिलो छ, सब्सट्यान्सल छ र त्यो बलियो बन्दै गएको छ। यही कुरालाई महसुस गरेर हामीले नेपालको संविधान निर्माण गरिरहँदा संयोगवश पहिलो संविधान सभामा म संविधान सभाको मौलिक अधिकार तथा निर्देशक सिद्धान्त समितिको सदस्यको रूपमा काम गर्ने मौका पाएको थिएँ। हामीले निकै व्यापक बहस र मन्थनपछि निर्वाध प्रेस र अभिव्यक्ति स्वतन्त्रताको पक्षमा हामीले संवैधानिक प्रत्याभूति गरेका छौँ। प्रेस र अभिव्यक्ति स्वतन्त्रताको दृष्टिले हाम्रो संविधान संसारका अग्रगामी संविधानहरू मध्ये पर्दछ। लेखे बापत, बोले बापत, सृजना गरे बापत या विचार या अभिव्यक्ति स्वतन्त्र अभिव्यक्ति प्रस्तुत गरे बापत कतैबाट पनि तपाईँ दण्डित हुनुपर्ने त्यो जोखिम छैन। राज्य यो संविधान जारी भइसके पश्चात लोक प्रेस र अभिव्यक्ति स्वतन्त्रताको एउटा दृढ पक्षपोषकको रूपमा त्यसप्रति फ्रेन्डली मात्रै होइन, त्यसको एक किसिमले चाहिँ संरक्षणकर्ताको रूपमा छ। तर यति हुँदाहुँदै पनि हामीले के कुरा हेक्का राख्नु जरुरी हुन्छ भने प्रेस र अभिव्यक्ति स्वतन्त्रताका केही मर्यादाहरू, केही सीमारेखाहरू हुन्छन्। लोकतन्त्रका पनि केही मर्यादा र सीमारेखाहरू हुन्छन्। अधिकार र कर्तव्यहरू सँगसँगै आउँछन्। तर पछिल्लो केही समय ती सीमारेखाहरू मेटिँदै गएका हुन् कि, अतिक्रमण हुँदै गएका हुन् कि भने जस्तो पनि केही सङ्केतहरू देखिन्छन्। डेमोक्रेसी र मोबोक्रेसी ठ्याक्कै एउटै होइन। कहिलेकाहीँ लाग्छ भिडले फैसला गर्ने कुरा, भिडले कुनै म्यान्डेट दिने कुरा त्यो नै पो लोकतन्त्र हो कि भन्ने हामीलाई लाग्न सक्छ। तर अन्ततोगत्वा फैसला त लोकतन्त्रमा जनताले नै गर्छन्, तर विधिभन्दा बाहिर गएर गरिएको फैसला त्यो फैसला हुँदैन, त्यो लोकतन्त्र हुँदैन, त्यो एक खालको भिडतन्त्र जस्तो बन्छ। आज निर्बाध प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता छ। राज्यबाट कहीँ कतै मिडियाकर्मीहरू, मिडिया हाउसहरू त्रसित हुनुपर्ने, सशङ्कित हुनुपर्ने कुनै कारण छैन। हुन त कहिलेकाहीँ चियाको कपमा आँधी उठाउने प्रयत्न पनि हुन्छ, अधिनायकवादको हल्लाहरू मचाइन्छ, एकदम तानाशाही बलियो बन्दै गएको एक किसिमको न्यारेटिभ सृजना गर्ने कोसिस हुन्छ। अस्ति पूर्व प्रधानमन्त्री माननीय पुष्पकमल दाहालले संसदमा सम्बोधन गर्दा एउटा कुरा भन्नुभयो बिम्बात्मक रूपले, पुराना कम्युनिस्ट व्यवस्थामा जस्तो ड्याम ड्याम निर्णय गरेर जान पाइँदैन, त्यही भएर पनि कतिपय कामहरू गर्न अलिकति गाह्रो भएको छ। उहाँले त्यति के भन्नुभएको थियो, कतिपय पत्रिकाहरूमा सम्पादकीयहरू आए, लोकतन्त्रलाई खतरा। दुनियाँ सबैले भनेको लोकतन्त्रको बारेमा बहस गर्ने लोकतन्त्रका एक से एक पैरोकारहरूलाई तपाईँले सोध्नुभयो भने पनि सबैले भन्छन् लोकतन्त्र अलिकति झन्झटिलो व्यवस्था हो, अलिकति ढिलो व्यवस्था हो, तर लोकतन्त्रको विकल्प छैन। संसारभरि यो डिस्कोर्स स्थापित छ, तर त्यही कुरालाई अर्को ढङ्गले भन्दा आँधी नै ल्याउने कोसिस पनि बेला मौकामा हुन्छ। यो चल्दै गर्छ, किनभने तर्कमाथि राजनीतिक आग्रहहरू हाबी भयो भने त्यस्तो हुने गर्छ। मैले भन्ने थिएँ, त्यस कारणले प्रेस र अभिव्यक्ति स्वतन्त्रतामाथि अहिले राज्यको तर्फबाट कहीँ कतै जोखिम छैन। निर्बाध ढङ्गले हामीले प्रेस र अभिव्यक्ति स्वतन्त्रताहरू उपयोग गर्न पाउँछौँ, गर्न सक्छौँ, गरिरहेका छौँ। त्यसो हो भने मिडियालाई, त्यसो भने सञ्चार जगतलाई जोखिम कहाँबाट छ? मैले हेर्दा जोखिम दुईटा कुराबाट छ। एउटा, यदि हामीले हाम्रा सञ्चार माध्यमहरूको विश्वसनीयतालाई टिकाउन सकेनौँ भने, पत्रिकाले जे पनि लेख्छ, रेडियोले जे पनि फुक्छ, अनलाइनमा त जे पनि आइहाल्छ नि भन्ने मानसिकता, त्यो खालको पर्सपेक्टिभ यदि समाजमा निर्माण भयो भने अरू केही चिज चाहिँदैन। तपाईँको सञ्चार माध्यमलाई प्रतिबन्ध लगाउनु पनि पर्दैन, पत्रकारहरू कहीँ कतै केही अरू ढङ्गले जोखिममा पनि पर्नु पर्दैन, किन सञ्चार माध्यम टिक्ने भनेको उसको विश्वसनीयताले हो। उसले सही कुरा दिन्छ, सत्य तथ्य दिन्छ उसले भन्ने कुराले उसको सबभन्दा ठुलो सार्थ। नभए त सञ्चार माध्यमसँग के हुन्छ र? हतियार हुँदैन, गोलाबारुद हुँदैन, सेना हुँदैन, पुलिस हुँदैन, गुरिल्ला हुँदैन, ठुलो धन पैसा पनि हुँदैन। यद्यपि ठुला कर्पोरेटहरूले चलाइरहेको मिडियाको बेग्लै कुरा होला, ऊ टिक्ने भनेको उसको विश्वसनीयताबाट हो। तर पछिल्लो समयका केही प्रवृत्तिहरू चिन्ताजनक छन्। हुन त अचेल कस्तो भएको छ भनेदेखि हरेक कुरालाई डिस्टोर्ट गर्ने, मैले पछिल्लो समय केही प्रवृत्तिहरू अलिकति नकारात्मक बन्दै गएका छन् भने यो बिचबाट केही भन्ने हटाइदिइसकेपछि अनि भयानक हमला भन्ने पनि निष्कर्ष निकाल्न सकिन्छ। अस्ति एकजना सञ्चारकर्मी बहिनी आउनुभएको थियो एउटा इन्टरभ्यू लिन। मैले भने सरकारको आलोचनामा यस्ता प्रवृत्तिहरू पनि छन् भनेको, अनि मैले पनि भनेको थिएँ, उहाँले मात्रै भन्नुभयो। अनि मैले उहाँलाई भने नेपाली त बुझ्नुहुन्छ होला नि, राम्रै रिपोर्टेड संस्था, पनि र मात्रै डाक्टर विजय पौडेलले कहिलेकाहीँ ठट्टा गर्नुहुन्छ, ठट्टा पनि गर्नुहुन्छ भन्नु र विजय पौडेलले ठट्टा मात्रै गर्नुहुन्छ भन्यो भने त के हुन्छ? एउटा सेन्स अफ ह्युमर भएको मान्छे हुन्छ, एउटा ठट्टा पनि गर्नुहुन्छ भन्यो भने ठट्टा मात्रै गर्नुपर्ने हुन्छ, जोकर रहेछ भन्ने हुन्छ। यसरी पनि हामी कहिलेकाहीँ ट्विस्ट गरिरहेको। खैर, मैले के भन्न खोजेको थिएँ भने पछिल्लो समय कतिपय कुराहरूमा यो विश्वसनीयतालाई कमजोर पार्ने मिडियाहरू आम रूपमा सरकारका सत्ताका आलोचकहरू हुन्, त्यसमा कुनै दुविधा नै छैन। त्यो आलोचना सदैव स्वीकार्य हुनुपर्छ र राज्यले त्यसलाई सुन्नुपर्छ। सञ्चार माध्यमहरूबाट आउने आलोचनाका स्वरहरूले राज्यलाई अझ बढी जनताप्रति जवाफदेही बनाउनु, राज्य तीन ठाउँमा बढी जनताप्रति, तीन हिसाबले जनताप्रति उत्तरदायी हुने हो। एउटा पार्लियामेन्ट चलिरहेको बेलामा पार्लियामेन्टप्रति, जहाँ जनताले आफ्नो सार्वभौम सत्ता हस्तान्तरण गरेर आफ्ना प्रतिनिधिहरू चुनेका हुन्छन्। दोस्रो, 5 वर्षपछि हुने, हरेक 5 वर्षमा हुने आवधिक निर्वाचनमा आम मतदाताहरूप्रति र अरू बेला जनताका गुनासाहरू जो सञ्चार माध्यमहरू मार्फत आउँछन्। त्यस कारणले आलोचनाबाट तर्सिनुपर्ने, आलोचनाबाट डराउनु पर्ने कुनै कारण हुँदैन। तर क्रिटिसिजम र सिनिसिजममा फरक छ। पछिल्लो समय त्यहाँनिर पनि अलिकति सीमारेखाहरू भत्किँदै गएका हुन् कि त्यस्तो देखिन्छ। अहिले पछिल्लो समय कतिपय सञ्चार माध्यमहरू, कतिपय साथीहरूका विश्लेषणहरू हेऱ्यो भने त्यसले कुनै उत्साह जगाउँदैन, त्यसले कुनै तथ्यहरू सार्वजनिक गर्दैन, त्यसले कुनै आशा जगाउँदैन। ठिक छ, गीत त गाउँ, तर कुन गीत गाउने? ग्लुमी सन्डे गाउने हो कि जसले मान्छेलाई आत्महत्या गर्नको निम्ति प्रेरित गर्छ, या we shall overcome गाउने जसले जेलभित्र पनि तपाईँलाई कालकोठरीभित्र थुनिएको बेलामा, सेलमा थुनिएको बेलामा पनि बाँच्ने एउटा आशा दिन्छ र भोलि बिहान उज्यालो हुन्छ भन्ने दिन्छ। कुन गीत गाउनुहुन्छ? त्यस कारणले पछिल्लो समय आएका कतिपय प्रवृत्तिहरू ती अलिकति निराशाजनक या अलिकति तिनीहरू चाहिँ गम्भीर खालका छन्, चिन्ता उत्पन्न गर्ने खालका छन्। त्यसले समग्र समाजलाई नै एक खालको सिनिकल बनाउने, एक खालको अनास्था सृजना गर्ने, के पनि हुँदैन, यत्रो ठुलो परिवर्तन भयो, केही पनि भएको छैन, केही कामहरू हुँदैछन्, केही पनि भएको छैन, अन्ततोगत्वा केही पनि हुँदैन। आजको युवाहरूमा तपाईँले त्यही विचारहरू निरन्तर इन्जेक्ट गर्दै गर्नुभयो भने त्यसले ल्याउने परिणाम के हो? यो देश बन्दैन। त्यसो भएर 18 वर्ष पुगिसकेपछि, पखेटा लगाइसकेपछि पासपोर्ट बनाउने, विदेश जाने, बाहिर गएर नेपाललाई सराप्ने, के हामी त्यस्तै समाज निर्माण गर्न खोजेका हौँ र? त्यसो भएर तथ्यहरूमाथि आधारित भएर हुने आलोचनाहरू सदैव स्वीकार्य छन्। अहिले पछिल्लो समय होला तपाईँहरूका पनि समस्याहरू छन्, म बुझ्छु। दर्जनौँ टेलिभिजनहरू छन्, सयौँ अनलाइनहरू छन्, 700 रेडियोहरू छन्। कसले छिटो ब्रेक दिने भन्ने हतारो पनि छ ब्रेकिङ न्युजको। त्यो ब्रेकिङ न्युजको हतारोले हामीलाई यस्तो दौडादौड गराएको छ, हामी त्यसको क्रस भेरिफिकेसन पनि गर्दैनौँ। देशको प्रधानमन्त्री उपचाररत हुँदा मृत्युको समाचार दिने मिडियाहरू पनि छन् हामी कहाँ। त्यस कारणले मिडियाले आफूलाई त्यो भिडबाट अलग गर्न सक्नुपर्छ। त्यसो भयो भने मात्रै उसको विश्वसनीयता, म फेरि दोहोऱ्याएर भन्छु, मिडिया बाँच्ने भनेको उसको विश्वसनीयताको आधारमा हो। जनता समाचार .com पढेपछि त्यहाँ कुनै आग्रह होइन, सत्य तथ्य समाचार पढ्न पाइन्छ भन्ने त्यो विश्वास जगाउनु भयो भने तपाईँ जस्तोसुकै प्रतिकूलतामा पनि टिक्नुहुन्छ। तर जे पनि लेख्छ भन्ने भयो भने अरू केहीले तपाईँलाई जोगाउँदैन। विज्ञापन पनि पाउनुहोला, सबै कुराहरू गर्नुहोला, तर अगाडि बढ्दैन। त्यसपछि एउटा जोखिम हामीले आफ्नो विश्वसनीयताहरू कतिपय सन्दर्भमा गुमाइरहेका छौँ। दोस्रो, अघि लक्ष्मणजीले बडो राम्रो कुरा गर्नुभयो, मिडियामा ठुला ठुला कर्पोरेटहरूको लगानी बढ्दै गएको छ। त्यसले एक खालको मिडियालाई उद्योग बन्नको निम्ति त्यहाँ काम गर्ने सञ्चारकर्मी साथीहरूलाई अब न्यूनतम पारिश्रमिक पनि नपाएर अन्त जति दुःख पाइरहनु परेको छ, आकर्षक तलब सुविधाहरू दिएर एक खालको प्रोफेसनलिजम विकास गर्नको निम्ति पनि मद्दत गरिरहेको छ। तर ती मिडियाहरू कहिलेकाहीँ आफ्ना व्यापारिक स्वार्थको निम्ति दुरुपयोग भएको पनि हामीले देखिरहेका छौँ। कहिलेकाहीँ दुईटा बिजनेस हाउसहरूको बिचमा यस्तो ठुलो लडाइँ चलिरहेको देख्छौँ हामी, र हामी ग्राहकहरू, हामी श्रोताहरू, हामी पाठकहरू अनावश्यक रूपमा विभाजित हुनुपर्ने, उहाँहरूको व्यापारिक स्वार्थमा हाम्रो समाज किन बाँडिनुपर्ने? एक हप्तासम्म लगातार न्युज आउँछ हेडलाइन बनेर फ्रन्ट पेजमा, फल्ना ठाउँ भ्रष्टाचार भयो, यस्तो भयो, उस्तो भयो, वातावरण विनाश भयो, चौपट भयो। आठौँ दिनका दिन जब ज्याकेटले सर्लक्क छोपिन्छ, न वातावरण बिग्रिएकै कुरा आउँछ, सबै कुराहरू जस्ताको तस्तै। मिडियालाई खतरा त्यहाँबाट हो। त्यसो भएर काल्पनिक रूपले सरकारले अधिनायकवाद ल्याउने भयो भन्ने ढङ्गको त्यो चियाको कपमा निकाल्ने आदिको के पनि अर्थ छैन। हामीले हाम्रो मिडियालाई यो कुराहरूबाट जोगाएर सत्य तथ्य सम्प्रेषित गर्ने जिम्मेवार र रचनात्मक आलोचकको भूमिकामा, रचनात्मक आलोचक भनेको जहाँ गल्ती हुँदा खबरदारी होस्, राम्रा कुरा हुँदाखेरि प्रशंसा होस् या प्रशंसा नभए पनि कमसेकम फ्याक्ट राखियोस् र त्यस पछाडि अगाडि बढ्नको निम्ति प्रेरित गरियोस्। हामी यो ढङ्गको मिडियाको पक्षमा छौँ। वर्तमान सरकार त्यो ढङ्गको मिडियाको पक्षमा छ। म आफै लामो समयसम्म मिडियासँग जोडिएको, मिडियाकर्मी साथीहरूसँग जोडिएको कारणले एकातिर मिडियाको यो वाइड कभरेज, यति ठुलो आकर्षण, यसको यति ठुलो एउटा चाहिँ सञ्जाल निर्माण हुँदै गरेको देख्दा खुसी पनि लाग्छ। तर यसको स्तर, यसको विश्वसनीयतामा विभिन्न ठाउँबाट आउने यस्ता कमजोरीहरूले, यद्यपि यसलाई पनि एकदम जनरलाइज गर्नुपर्ने जरुरी छैन, तर ती प्रवृत्तिहरू जुन छन् ती प्रवृत्तिहरूलाई हटाउन सकिएन भने बोराभरिको कालो आलु कुहाउनको निम्ति सबै आलु कुहिनु पर्दैन, एउटा आलु कुहियो भने त्यसले सङ्क्रमण फैलाउँछ। मिडियाहरूको पनि त्यही हो। मिडियाका नाममा कतिपयबाट आउन सक्ने यस्ता कुराहरूबाट हामी जोगिन जरुरी हुन्छ जस्तो लाग्छ। त्यसो भएर एउटा क्रिटिकल तर रेस्पोन्सिबल सरकार कहीँ कतै पनि मिडियालाई रेस्ट्रिक्सन गर्ने पक्षमा छैन, त्यो उसले गर्न पनि मिल्दैन। संविधानले नै प्रेस र अभिव्यक्ति स्वतन्त्रतालाई मौलिक अधिकारको रूपमा स्थापित गरेको छ, तर त्यो व्यवस्थित होस्, त्यो रेगुलेट होस्। अनलाइनकै कुरा अघि लक्ष्मणजीले एउटा राम्रो सुझाव दिनुभएको छ। रजिस्ट्रेसन गरौँ त भन्दा पनि नमान्ने साथीहरू, एकदमै व्यक्तिको चरित्र हत्या हुने, एकदमै डोनाल्ड ट्रम्पको भाषामा भन्ने भने फेक न्युजहरू आउने, खोज्दै गयो, न त्यहाँ कुनै अफिसको ठेगाना छ, न कुनै केही छ, तर पनि अनलाइनहरू चलिरहेका छन्। यो भिडबाट वास्तविक मिडियाहरूलाई हामीले जोगाउनु जरुरी छ। त्यस हिसाबले अलिकति व्यवस्थित गर्न हाम्रो मन्त्रालय, सञ्चार मन्त्रालय लागि पनि रहेको छ। तपाईँहरू सबैको सहभागितामा हामीले त्यसलाई व्यवस्थित गर्छौँ। मिडिया प्राधिकरणको पनि कुरा छ। हामी चाहन्छौँ मिडियामा डाइभर्सिटी र प्लुरल एउटा चाहिँ त्यसको रिफ्लेक्ट पनि होस् र रिप्रेजेन्टेसन पनि होस्। एउटैले सबै कुराहरू कन्ट्रोल गर्ने होइन। साना मिडियाहरू, साप्ताहिक अखबारहरू पनि छन् हामीसँग, ब्रोडसिटको भिडमा उनीहरू किचिएर नमरुन्। 10,000 वाटसम्मका चाहिँ हाम्रा रेडियोहरू छन्, त्यहाँ 100 वाटका अहिले त अब गाउँपालिका नगरपालिकाले पनि दिन पाउँछन् लाइसेन्स, तिनीहरू त्यहाँ नमिचिउन्। ठुलो लगानीकर्ताहरूले चलाएका टेलिभिजन या अरू संस्थाहरू सँगसँगै सानो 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 लगानीमा भएकाहरू पनि बाँचुन्। विचारमा पनि विविधता झल्कियोस्, स्वामित्वमा पनि विविधता झल्कियोस् र इन the mean time त्यसको विधाहरूमा, जेनरमा पनि एउटा विविधता झल्कियोस्। त्यो विविधतायुक्त मिडियाको पक्षमा वर्तमान सरकार छ। त्यस भएर सानाभन्दा साना मिडियाहरू पनि बाँच्न पाउनुपर्छ। सानाभन्दा साना मिडियाहरूले पनि, मिडियाकर्मीहरूले पनि बाँचेर कमाएर अथवा आफूले चाहिँ त्यो सर्भाइभ गर्न पाउनुपर्छ। यो पक्षमा सरकार छ, त्यस ढङ्गले नै लागि रहनेछ। यति कुराहरू मिडियाको बारेमा राखिसकेपछि म यहाँहरूलाई फेरि पनि बधाई दिन चाहन्छु र जाँदा जाँदै दुईवटा कुरा भनेर आफ्ना भनाइहरूलाई टुङ्ग्याउने पनि छु मैले। पहिलो, अघि मैले भने हामी समग्रमा मिडिया आफैमा एउटा जनमत निर्माता पनि हो, ओपिनियन मेकर पनि हो। हामी कस्तो जनमत निर्माण गर्छौँ मिडिया मार्फत, हामी कस्तो खालको सामाजिक मनोविज्ञान निर्माण गर्छौँ, गर्न चाहन्छौँ। मलाई लाग्छ यहाँनिर मिडियाको एउटा सोसल रेस्पोन्सिबिलिटीको पनि कुरा आउँछ। मिडिया खालि उद्योग मात्रै होइन। मिडिया र चप्पल कारखानामा के फरक छ? चप्पल कारखानामा तपाईँले चप्पलबाट जति मुनाफा कमाउन सक्नुहुन्छ कमाउँदा हुन्छ, कर ट्याक्स तिरेर। कुनै एउटा ब्रान्ड छापेर मतलब निकालेर त्यो एकदम रातारात बिक्री हुन्छ भनेदेखि चाहिँ तपाईँले त्यो ब्रान्डमा जान तपाईँलाई केही पनि रोक लाग्दैन। तर मिडियाले बिक्छ भन्दैमा सबै समाचार, बिक्छ भन्दैमा सबै विचार, मान्छेले हेर्छन् भनेर सबै फोटो छाप्न मिल्दैन। समाजको एउटा तब्काले त नग्न फोटो भयो भने हाता हाता बिक्री पनि हुन्छ होला नि त। तर त्यसो गर्न पाइन्छ कि पाइँदैन? त्यसो गर्न हामी सक्छौँ कि सक्दैनौँ भन्दा सक्दैनौँ, किनभने कहीँ न कहीँ हाम्रा सोसल रेस्पोन्सिबिलिटीहरू छन्। त मैले जनमत निर्माणको कुरा गर्दै थिएँ, हामी कस्तो जनमत निर्माण गर्ने? यति लामो ठुलो बलिदानी सङ्घर्ष पश्चात बल्ल बल्ल हामीले पोलिटिकल स्टेबिलिटी हासिल गरेका छौँ। सामान्य उपलब्धि होइन यो। जनतालाई धन्यवाद छ जसले राजनीतिक स्थायित्वको पक्षमा जनतालाई मतलब मुलुकलाई ल्याइ पुर्याउनु भएको छ। बलियो सरकार निर्माण भएको छ र हाम्रो सम्पूर्ण ध्यान अब यो राजनीतिक स्थायित्वको जगमा यो प्राप्त भएको अनुकूल वातावरणलाई अधिकतम सदुपयोग गर्दै छोटो समयमा सामाजिक आर्थिक रूपान्तरण र समृद्धि हासिल गर्ने हाम्रो अब एकमात्र राष्ट्रिय सङ्कल्प, एकमात्र राष्ट्रिय लक्ष्य, हामी त्यो दिशामा अगाडि बढिरहेका छौँ। हामीले पञ्चायतकाललाई अथवा त्योभन्दा अगाडिको काललाई बिर्स्यौँ। त्यस यतापट्टिका मूल्यवान अवधिहरू पनि हामीले 10 वर्ष सशस्त्र द्वन्द्वमा र 10 वर्ष त्यो सशस्त्र द्वन्द्वको व्यवस्थापन र नयाँ संविधानको निर्माणको लामो र पट्याट लाग्दो सङ्क्रमणकालमा हामीले गुमायौँ। 52 सालमा माओवादी सशस्त्र द्वन्द्व सुरु हुँदा जन्मेको बच्चा आज 23 वर्षको भएको छ। 23 वर्ष जीवनको एउटा अत्यन्त ऊर्जावान वर्ष। यो गुमेका 2 दशकभन्दा बढीलाई समेत क्षतिपूर्ति हुने गरी हामीले आफूलाई विकास र समृद्धिको बाटोमा अगाडि लैजानुपर्नेछ। वर्तमान सरकार त्यही काममा लागिरहेको छ। गएको 10 महिना हामीले संहिताका तिनै तहलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने, उनीहरू सबभन्दा पहिले आफ्नो खुट्टामा उभिउन्, त्यसपछि पाइला चाल्न सकुन्। यो नयाँ सरकार बन्दा प्रदेशको त भर्खर चुनाव मात्रै भएको थियो, सभा कहाँ बस्ने, मुख्यमन्त्री कहाँ रहने, सभामुख कहाँ बस्ने, कर्मचारी को जाने, सोर्स के हुने, के पनि त टुङ्गो थिएन। त्यो जिरोबाट हामीले सुरु गर्नु परेको थियो। स्थानीय तहहरूको चुनाव 5-6 महिना अगाडि भएको थियो, तर त्यहाँ पनि कर्मचारीहरू र साधन स्रोतहरू पुगिरहेको अवस्था थिएन। आज 10 महिनापछि फर्केर हेर्दा हामीले गर्वका साथ भन्न सक्छौँ, अब हाम्रो मुलुकमा 761वटै सरकारहरू, सङ्घीय सरकार, 7वटा प्रादेशिक सरकार र 753वटा स्थानीय सरकारहरू आफ्नो जिम्मेवारी सञ्चालन गर्न सक्ने गरी उनीहरू अगाडि बढिरहेका छन्। लिमिटेसन्सहरू त छन्, 22-23 हजार कर्मचारी नै पुगेका छैनन्, त्यसले गर्दा कर्मचारीको खाल्टो छ, पर्याप्त बजेट छैन, भएको बजेट खर्च गर्ने हाम्रो सामर्थ्य पनि विकास भइसकेको छैन, एडेक्वेट कानुनहरू छैनन्, थुप्रै कुराहरू होलान्। तर सबभन्दा ठुलो कुरा तिनै तहका सरकारहरूले खुट्टामा उभिएर पाइला चाल्ने, गति लिने ठाउँमा पुगेको छ। संविधान कार्यान्वयनको निम्ति आवश्यक पर्ने मौलिक अधिकार सहितका यावत कानुनहरू हामीले निर्माण गरेका छौँ। सबै लेजिस्लेसन र त्यसको एउटा फ्रेमवर्कहरू निर्माण भएको छ। हामीले हाम्रा बाह्य सम्बन्धहरूलाई अत्यन्त अनुकूल बनाएका छौँ। लामो सशस्त्र द्वन्द्व र अस्थिरताले नेपाल त झन्डै झन्डै नो वेयर जस्तो कतै पनि भिजिबिलिटीमा नआउने ठाउँमा पुगेको थियो। नेपालको संविधान कस्तो बन्ने, प्रदेशको सङ्ख्या कति हुने, पहाड र मधेस मिलाएर बनाउने कि छुट्टा छुट्टै बनाउने, सीमा के हुने भन्ने कुराको छलफल, ती एजेन्डा हाम्रो देशको राजधानीमा होइन, अरू देशका राजधानीहरूमा ती एजेन्डाहरू बन्ने गरेको त हामीले देखेकै हो नि त। भने जस्तो भएन भनेर हामीले धेरै दुःखद असहज परिस्थिति ती सबै भोगेको पनि त हो नि। ती सबै कुराहरूलाई चिर्दै आज नेपाल अब भिजिबिलिटीमा आएको छ। हामीले दुईटै छिमेकीहरूसँग अत्यन्त विश्वासिलो सम्बन्ध निर्माण गरेका छौँ। हामी उहाँहरूको विकाससँग जोडिन चाहन्छौँ। हामीले उहाँहरूलाई भनेका छौँ, मैले अस्ति दिल्लीमा रायसिना डायलगमा भने, एउटाको विकास हुँदा अर्को झस्किनुपर्ने अवस्थाबाट हामी मुक्त बनौँ। तपाईँहरू दुइटै उभिनुभयो भने एसियाको उदयलाई कसैले रोक्न सक्दैन। एउटा उदय हुँदा अर्को किन चाहिँ झस्किनुपर्ने? नेपाल त्यसमा कन्ट्रिब्युट गर्न चाहन्छ। तपाईँहरूसँग जोडिएर हामी विकसित हुन चाहन्छौँ। नेपालको घोषित नीति छ, हामी कसैसँग वैरभाव राख्दैनौँ, सबैसँग मित्रता कायम गर्छौँ। हाम्रो भूमि हामी कसैको विरुद्ध प्रयोग हुन दिँदैनौँ, कुनै मिलिटरी एलायन्समा लाग्दैनौँ, कसैको स्ट्राटेजिक एलायन्समा हामी जाँदैनौँ। त्यस हिसाबले हामीले भनिसकेपछि हामीले हाम्रा छिमेकीहरूलाई आश्वस्त तुल्याएका छौँ। छिमेकभन्दा पर हाम्रा विकास साझेदारहरू हुनुहुन्छ, अमेरिका, जापान, EU, बेलायत, लगायतका देशहरू, उहाँहरूसँग हामीले त्यही लेभलको इन्गेजमेन्टलाई बढाएका छौँ। हाम्रा श्रम गन्तव्य मुलुकहरू जहाँ हाम्रा 30 लाखभन्दा बढी नेपालीहरू बस्नुहुन्छ, उहाँहरूसँग हामीले श्रमलाई सुरक्षित गर्न नयाँ श्रम सम्झौताहरू गर्दै र त्यहाँका नेपालीहरूको सुरक्षाका निम्ति विशेष प्रबन्ध गर्दै र उहाँहरूलाई अब नेपालमा लगानी, अब हाम्रो सम्बन्ध हामी लेबर सेन्डिङ अथवा रिसोर्स सोर्स कन्ट्री र तपाईँहरू चाहिँ लेबर मार्केट मात्रै होइन, तपाईँहरू इन्भेस्टर र हामी त्यहाँको प्रड्युसर बन्न चाहन्छौँ। यो अहिलेको हाम्रो न्यारेटिभलाई बन्द गरौँ, के अरे बदलौँ, हामीले त्यो ढङ्गले कुरा गरिरहेका छौँ। युएन, सार्क, बिमस्टेक लगायतका मल्टिल्याटरल रिजनल फोरमहरूमा नेपालले आफ्नो बलियो उपस्थिति देखाउन थालेको छ। चाहे प्रधानमन्त्रीले संयुक्त राष्ट्रसङ्घको 73औं महासभामा बोल्दा होस् या अस्ति हामीले बिमस्टेक आयोजना गर्दा होस्, चौथो शिखर सम्मेलन, हामीले हाम्रा कुराहरूलाई बहुत स्ट्रङली यसरी नेपाललाई हामीले अगाडि बढाउँदै लगिरहेका छौँ। केही समय अगाडि सरकारले सामाजिक सुरक्षा कार्यक्रम अगाडि लागू गर्यो। दशौं लाख श्रमिकहरू जसको सधैँभरि चिन्ता, काम गर्दा गर्दै खुट्टा काटियो भने के होला मेरो भविष्य, गाडी चलाउँदा चलाउँदै दुर्घटनामा पऱ्यो भने के होला मेरो भविष्य, लालाबालाहरू के होलान्, जिन्दगीभर काम गर्छु, रिटायर हुँदाको दिन भोलिपल्टदेखि के गर्ने होला, यही चिन्ताले उहाँहरूलाई खाइरहेको थियो। ढुक्क हुने गरी दुर्घटना नहोस्, तर कथमकाल भइहाल्यो भने पनि उहाँहरूलाई भरण पोषण भरथेक गर्न सक्ने खालको र जिन्दगीभर काम गरेर बाहिर निस्किँदा बुढेसकालमा पेन्सन पाउने खालको सामाजिक सुरक्षाको कार्यक्रमलाई हामीले अगाडि सार्यौँ। अहिले अब 77 जिल्लामा स्वास्थ्य बिमा लागू हुँदैछ। 3500 रुपियाँ तपाईँले प्रिमियम हालिसकेपछि 1 लाख रुपियाँसम्मको निःशुल्क उपचार वर्षभरि 5 जनाको परिवारले पाउने गरी हामी सबै ठाउँहरूमा ती कामहरूलाई अगाडि बढाउँदैछौँ। नेपाललाई सुन तस्करीको जालो एउटा ट्रान्जिटको रूपमा प्रयोग गर्ने कोसिस भइरहेको थियो। विदेशको कुनै मध्यपूर्वको कुनै एउटा देशबाट अरिजिन गर्यो, यहाँ एउटा सेटिङ मिलायो, कर्मचारी, पुलिस, अध्यागमन आदि इत्यादि र व्यापारीहरू, त्यस पछाडि त्यसबाट को लाभान्वित हुन्छ बेग्लै कुरा हो। नेपाल तस्करहरूको निम्ति एउटा स्वर्ग जस्तो बनाउने गरी आज त्यसलाई तोड्ने कामहरू भएको छ। विदेशमा बसेर रूपन्देहीतिरका साथीहरूलाई, लुम्बिनीकातिरका साथीहरूलाई थाहा छ, then and there ल 10 लाख दिए, 20 लाख दिए, 1 करोड दिए, दिइनस् भने अब 2 मिनटभित्र त गइस् भने 2 मिनटभित्र हत्या भएको छ। होनहार युवाहरू, त्यो आपराधिक सञ्जाल तोडिएको छ। यातायात सिन्डिकेटका कुराहरू हामीले तोडेका छौँ। यद्यपि जति हामीले डेलिभरी दिनुपर्थ्यो, जनताले दुई तिहाई सरकारबाट जति अपेक्षा गरेका छन् र स्पिड जति गाडी सायद 5 नम्बर गियरमा गुड्नु पर्थ्यो होला, हामीले भर्खर भर्खर 3 नम्बरमा गुडाइरहेका छौँ होला। ती सीमाहरू आफ्नो ठाउँमा होलान्, त्यसका कारणहरू पनि छन्। लामो समयसम्म हामीले हाम्रो पार्टी पङ्क्तिलाई पनि ढुङ्गा हान्न सिकाएनौँ, व्यवस्थापन गर्न सिकाएनौँ। धन्न दुई भाइ पौडेलहरू हुनुहुन्छ र यस्तो राम्रो कम्पनी चलिरहेछ। नभए त हामीले सिकिया त आन्दोलन गर, राज्य भनेको पुलिस भनेको चाहिँ वर्दी देखेपछि ढुङ्गा हानिहाल, सेतो गाडी सेतो प्लेट देख्नै हुन्न त्यहाँ ढुङ्गा हानिहाल। हाम्रो ग्रुमिङ यसरी भयो। क्रान्तिपछिको आन्दोलनपछिको व्यवस्थापन हाम्रो एजेन्डामा थिएन नि त, प्राथमिकतामा थिएन। हाम्रा मानसिकतामा पनि रूपान्तरण बनिसकेको स्थिति छ। कहिलेकाहीँ साथीहरू भेट्न आउनुहुन्छ मकहाँ, नेताहरू कहाँ पनि जानुहुन्छ, कमरेड जिन्दगीभर दुःख पाइयो, अहिले त दुई तिहाईको सरकार छ, यति बेला पनि अलिकति तपाईँहरूले नहेर्ने हो, राज्य कोषबाट अलिकति सुविधा नदिने हो, मेरो छोरालाई अलिकति भनसुन गरेरै भए पनि राम्रो ठाउँमा जागिर नहालिदिने हो भने के हुन्छ? कर्मचारी साथीहरू भन्नुहुन्छ, जबकि हाम्रो अपेक्षा हुन्छ हाम्रो ट्रेड युनियनहरू त मन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, यो त सङ्घीयता कार्यान्वयन गर्ने बेला हो, मलाई सबभन्दा अप्ठ्यारो ठाउँमा पठाइदिनुहोस्, म ट्रेड युनियनको मान्छे, मलाई सबभन्दा अप्ठ्यारो डोल्पा हो कि पर्साको एकदम पुच्छारमा हो कि त्यहाँ पठाइदिनुहोस्, म त्यहाँ काम गरेर आउँछु भन्लान् भनेको त साथीहरू तल जानु पर्ला भनेर त पुरा चाहिँ घेराबन्दी नारा जुलुस। अब हाम्रा मानसिकताहरू यस्तो छन्। यसले गर्दा कहीँ न कहीँ प्रधानमन्त्रीज्यूहरू, प्रधानमन्त्रीले जे सोच्नुभएको छ, जे सपना देख्नुभएको छ, त्यसलाई क्याटर गर्ने हाम्रो संयन्त्रमा कहीँ न कहीँ ग्याप छ। त्यो यथार्थ हो, त्यसलाई लुकाउन जरुरी छैन। त्यसो भएर त्यस अर्थमा आउने आलोचनाहरूलाई हामीले एकदम सकारात्मक रूपमा लिन्छौँ। तर आपत्ति कहाँनिर हुन्छ भने तपाईँले 20औं 30औं लाख श्रमजीवीहरूले फाइदा पाएको देख्नुहुन्न। तपाईँको आँखा कहाँ जान्छ? पोलमा गाडिएको पोस्टरमा।
टाँगिएको पोस्टर मुख्य समाचार बन्छ। त्यो धुलोमा, कोइलामा अथवा चाहिँ कारखानामा काम गरेर एकदम चाहिँ मेसिन चलाएर कालो भएको त्यो श्रमिकले मर्ने बेलामा उसले चाहिँ पेन्सन पाउने भयो भन्ने समाचार बन्दैन। समाचार के बन्छ? बडो ठुलो तामझामका साथ यत्रो चाहिँ के भन्दाखेरि फोटो टाँस्नुपर्ने। हामी यो ढङ्गले अलिकति सिनिसिजम, अलिकति सिनिकल बन्दै गरेको देख्छु। तर म यहाँहरूलाई आश्वस्त तुल्याउन चाहन्छु, देश बनिरहेको छ, बन्छ। समस्याहरू छन्, हामीले समस्या छैनन् पनि भनिरहेका छैनौँ, कमीहरू छन्, कमीहरू छैन भनिरहेका छैनौँ, तर हामी देश बन्छ भन्ने कुरामा हामी एकदम आश्वस्त हुन म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। जाँदा जाँदै म एउटा कथा भनेर आफ्नो भनाइ टुङ्ग्याउँछु। हामीले धेरैले महाभारतका कथाहरू, महाभारत पढेका छौँ, महाभारतको सिरियल हेरेका छौँ, रोएका छौँ, हाँसेका छौँ, एकदम जुरुङ जुरुङ गरेका छौँ। महाभारतमा एउटा सन्दर्भ छ। महाभारतमा मलाई असाध्यै मनपर्ने पात्र कर्ण, कर्णसँग जोडिएको एउटा सन्दर्भ छ। महाभारतको युद्ध सुरु भयो अनि भीष्म पितामह सरसैयामा परे, द्रोणाचार्यलाई पनि छलछामबाट मारियो, नरौवा कुञ्जरौवा अश्वत्थामा हथो हथ ड्याङ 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 गरेर नरौवा कुञ्जरौवा सुन्नै पाइएन, अश्वत्थामा हथो हथ भनेपछि पुत्र वियोगले बिचरा गुरु पनि मरिहाले, कृपाचार्य मरे। कौरवको चाहिँ क्याम्पमा सेनापति बनिदिने कोही पनि भएन। अनि एक दिन साँझ लुसुक्क परेर दुर्योधन कर्ण कहाँ गइकन, मिज्जू तिमीले अब सेनापति बनिदिनु पर्यो। कर्णले मानेनन्। कहाँ हुन्छ, म त सुतपुत्र, सेनापति हुने भने त राजा महाराजा राजकुमारहरू पो हो त, म त सुतपुत्र कहाँबाट हुन्छ भनेको मैले चिन्छु नि तिमी सुतपुत्र होइनौ, त्यो त तिम्रो निधारमा लागेको कलङ्कको टिका हो। धेरै बेर लफडा भयो। अनि के यस्तो सङ्कटको बेलामा तिमीले अब मेरो सेनालाई चाहिँ हाँकिदिन्नौ त भनेर दुर्योधनले साह्रै चित्त दुखाएपछि ठिकै छ, म सेना त हाँक्ने भएँ, अब मेरो टक्कर भनेको अर्जुनसँग हुने हो, अर्जुनभन्दा म कुनै मानेमा पनि कमी छैन, बरु एक पाइला बढी हुँला, मलाई आमाले दिएको यो छातीलाई चाहिँ रक्षा गर्ने कवच पनि छ, म जित्छु। तर मलाई एउटै चिन्ता के छ भन्दाखेरि अर्जुनको रथ हाँक्ने कृष्ण छन् सारथी, र ती साह्रै खतरनाक मान्छे हुन्। त्यसबाट त्यही जोडाको त्यत्तिकै चाहिँ सक्षम सेना के अरे त्यो सारथी भयो भने म यो लडाइँ जित्छु भनेपछि को छ त त्यस्तो एकदम भयानक सारथी भनेपछि खोज्दै जाँदा शल्य भन्ने राजा फेला परे। शल्य पाण्डवहरूका मामा, तर पनि उनी संयोगले कौरव पक्षमै थिए। अनि राति गएर उनीहरूले आग्रह गरे, मामा, दुर्योधनले भने, मामा तपाईँले चाहिँ कर्णको चाहिँ यो रथ हाँकिदिनु पर्यो, सबै कुराहरू पृष्ठभूमि बताएपछि ल हुन्छ भन्नु। भोलिपल्ट बिहान उज्यालो भयो, अब चाहिँ सारा चाहिँ अब धनुकाँडहरू बोकेर हिँड्ने बेला भयो। अब शल्यको भित्री मन त पाण्डवतिरै छ, भान्जाहरूतिर छ, उनीहरूले जित्दियो हुने भन्ने छ। अनि सारथीले के गर्नु थाल्यो भने, खोइ भान्जा अथवा सेनापतिज्यू, राति त कस्तो कस्तो सपना देखेँ मैले, लडाइँ त जितिँदैन क्या हो, हात छोड्दैन, हिँड्नु कुरकुरो रथ लिएर भन्छन् कर्ण। अलि पर गयो, ओहो मेरो त कान नै टिनिनिनिनिनिन गऱ्यो र त्यो अर्जुनको गाण्डीवको चाहिँ तोड झङ्कार, खै भान्जा सक्नुहुन्नै क्या हो, हिँड्नु न खुरुखुरु के कुरा गरिरह। अलि पर गयो। युद्ध मैदानमा पुगुन्जेल सारथीले सेनापतिको मनोबललाई यति चर्को गरी गिराइदिएका थिए। वास्तवमा लडाइँमा अरू विभिन्न कारणले पनि रहे हार्नका निम्ति, तर त्यो लडाइँमा कर्ण हार्नुको एउटा कारण सारथीले गलत ढङ्गले, मतलब उनको मनोबल गिराउने गरी दिएको लगातारको चाहिँ सम्प्रेषणले पनि हो। मैले यो कथा कहाँनिर जोड्न खोजेको भने आज हामी हिजो जसरी राजतन्त्रका विरुद्धको लडाइँमा थियौँ, अहिले त्यसै गरी हामी मैदानमा ओर्लेका छौँ गरिबी विरुद्धको लडाइँमा, राष्ट्रिय स्वाभिमान उँचो बनाउने लडाइँमा, पछौटेपनलाई समाप्त पार्ने, बेरोजगारीलाई अन्त्य गर्ने, अँध्यारोपनलाई समाप्त पार्ने लडाइँमा। तर हाम्रा सारथीहरूले हामीलाई बिहानै साँझै यही बजाइरहेका छन्, यही सुनाइरहेका छन्, अह देश बन्दैन, देश त खत्तम भइरहेको छ, सबै चोरै चोर छन्, सबै डाकै डाका छन्, कोही बाँकी रहनेवाला छैनन्। यो ढङ्गले देश बन्दैन भन्ने, देश बन्न सक्दैन भन्ने जुन ढङ्गको एउटा समाचार सम्प्रेषित गरेर नेपाली जनताको मनोबललाई गिराउन खोजिएको छ, ती सारथीहरूबाट टाढै रहनुहोला। ती सारथी को हुन् तपाईँहरूले चिन्नुहुन्छ। मिडिया त्यस्ता सारथीहरूबाट जोगियोस्, यही कामना गर्दै यहाँहरूले मलाई यो कार्यक्रममा बोलाउनु भयो, केक खुवाउनु भयो, केक काट्ने मौका दिनुभयो।
तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै जनता प्रसारण र प्रकाशन संस्था र यस अन्तर्गत हुने जनता समाचार डटकमको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
हाम्रो महाप्रबन्धक लक्ष्मण रमागाईले भन्नुभएको छ, उहाँ सञ्चार मैत्री मिडिया फ्रेन्डली एकजना राजनीतिज्ञ हुनुहुन्छ, पक्कै पनि एकजना असल मन्त्री हुनुहुन्छ यो सरकारको। अब हामी लगभग अन्त्यमा छौँ। जनता समाचार .com हाम्रो नेपालमा अलेक्जा ऱ्याङ्किङलाई हिसाब गर्दा आज हामी 33 नम्बरमा छौँ। नेपाली पढिने अनलाइनहरूमा यो 18 नम्बरमा छ। मैले यही 75 भदौदेखि यसको सम्पादक भएपछि एउटा राम्रो टोलीले यसलाई दौडाइरहेको छ। यतिको भनिसकेपछि मन्त्रीज्यू आउनु भएको छ, सारा हाम्रो जनता प्रसारण तथा प्रकाशनकै यत्रो बोर्ड यहाँ छ। मैले मेरो सहकर्मीहरूलाई चिनाइनँ भने पनि अन्याय होला। म मेरो सहकर्मीहरूलाई चिनाउन 2 मिनट अनुमति चाहन्छु। जनता समाचार डटकमको कार्यकारी सम्पादक हुनुहुन्छ युग मगर, म यहाँ अगाडि आइदिन हुन अनुरोध गर्दछु। यसै गरी वरिष्ठ सहसम्पादक तीर्थ नेउपाने यहाँ अगाडि आइदिन अनुरोध गर्दछु। वरिष्ठ सहसम्पादक जोसेफ साई, सहसम्पादक खेम बम, सहसम्पादक भरत अधिकारी, सहसम्पादक नरेश नेउपाने, वरिष्ठ संवाददाता विमल खड्का र हाम्रो संवाददाता यहाँ फेरि खै महिला भन्नु होला तपाईँहरूले, हाम्रो बहिनी पुष्पा बुढाथोकी सहकर्मी हाम्रो संवाददाता हुनुहुन्छ, उहाँ चाहिँ घर आएपछि कामले जानुभएको छ। यो टिमले एउटा 18 नम्बरमा यो अनलाइनलाई पुर्याउन अहोरात्र खटिएको छ, 24 घन्टा छ। यहाँ सबै सहकर्मीहरूलाई म मेरो तर्फबाट, यो संस्थाको तर्फबाट आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। अब आजको यो औपचारिक समारोह समापनका लागि म जनता प्रसारण तथा प्रकाशन लिमिटेडका कार्यकारी निर्देशक नारायण सुवेदीज्यूलाई अनुरोध गर्दछु। अर्को वर्ष, आज मैले 18 भने अर्को वर्ष फेरि यसरी नै वार्षिक उत्सव मनाइरहँदा पक्कै पनि एउटा अङ्कमा जनता समाचार डटकमलाई ल्याउने हाम्रो प्रयास रहनेछ, त्यो म प्रतिबद्धता जनाउन चाहन्छु। र एउटा अङ्कमा ल्याएको दिन पक्कै पनि अझ ठुलो केक काटौँला, रमाइलो गरौँला। आजको यो समारोह समापनका लागि म नारायण सुवेदी हाम्रो संस्थाका कार्यकारी निर्देशकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद एलएमजी। आजका प्रमुख अतिथि माननीय परराष्ट्र मन्त्रीज्यू, कम्पनी सञ्चालक समितिका अध्यक्षज्यू, प्रमुख कार्यकारी सञ्चालकज्यू र उपस्थित सम्पूर्ण मित्रहरूमा कम्पनीको तर्फबाट हार्दिक बधाई ज्ञापन व्यक्त गर्न चाहन्छु। र विशेषतः आजको यो हाम्रो कार्यक्रम जुन www.jantasanchar.com को दोस्रो वार्षिक उत्सव हामीले मनाइरहेका छौँ, त्यसमा आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराएर आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु भएकोमा प्रमुख अतिथि माननीय परराष्ट्र मन्त्रीज्यूलाई कम्पनीको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र त्यस्तै गरी हाम्रो आमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई समेत कम्पनीको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अनलाइन टिम जुन आजभन्दा एक वर्ष पहिला हामीले वार्षिक उत्सव मनाइरहँदा 500 नम्बरभन्दा बढीको ऱ्याङ्किङमा थियो, आज हामी 18 नम्बरको ऱ्याङ्किङमा हामी आइरहेका छौँ। यो टिमलाई, अनलाइन टिमलाई कम्पनीको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दै आगामी अर्को हामीले यो तेस्रो वार्षिक उत्सव मनाइरहँदा एउटा डिजिजमा मात्रै होइन, एउटा नम्बरको मात्रै होइन, एक नम्बरमा पुर्याउनको निम्ति उहाँहरू सफल हुनुहोस्, उहाँहरूको त्यो प्रकारले उहाँहरूलाई सफलता मिलोस् भन्ने शुभकामना समेत व्यक्त गर्न चाहन्छु कम्पनीको तर्फबाट। र म अन्त्यमा हामीलाई महत्त्वपूर्ण समय दिनुभएकोमा प्रमुख अतिथि लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। र सम्पूर्ण साथीहरूलाई हामीले चियाको व्यवस्था गरेका छौँ र त्यसमा सहभागी भइदिनु हुन समेत हार्दिक अनुरोध गर्दछु। हस्त धन्यवाद।